पानी त यसले खायो भने मलाई पनि खाइहाल्छ यसले, कस्तो खान नपाएर यसले पानी खाएको होला। देखो कागज जोडाएर पैसा बनाइदिन्छ, एउटा डोरी राखेर डोरीलाई फुकेर त्यसलाई सर्प बनाइदिएको कुरा त्यो हेरेँ लक्ष्म हेर्नुहोस्।
हजुर। के लाउँदा फेसन हुन्थ्यो?
दौरा सुरुवाल पटुका बाँध्ने, खुकुरी भिर्ने, टोपी लाउने चालचलन थियो।
हजुर।
कहाँबाट आयो जनती मनती, कहाँसम्मको दाउ, धरती दुवारे भान्जे बुहारी, कहाँ टेके आयो पाऊ भन्थे है।
हजुर।
पानी है परो लैरैमा झिमा, रुझौ कि रुझौ न, आँखाको चालले मैले बोलाएँ मैले प्यारी, बुझौ कि बुझौ न। हगि
फेसबुकबाटै चाहिँ अब प्रेम हुन्छ, लभ पर्छ भनौँ न होइन? बाको चाहिँ लभ परेको परेन त्यो बेलामा?
मेरो त्यस्तो खालको लभ परेन बाबु। पछि मेरा बाउले पनि नहिर्काऊ, पुलिसले मलाई हिर्काउँछस् मैले भनेर मैले पुलिसलाई त्यस्तो जवाफ दिएपछि दन्ते नलाई इकार देऊ यो कुरा बुझिकन है झट्ट बेहुली पठाइदेऊ भन्ने मेरो छोटकरीमा भन्ने हेर्नुहोस् है त।
हजुर।
मानिसमा त्यति उताउलोपना थिएन बाबु, उताउलोपना थिएन।
हजुर।
होइन, आवश्यकता अभिभावक त राजा हो बाबु, अभिभावक त राजा नै राजा हो।
राजा हुनुपर्छ।
म भन्छु विद्या सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल, विद्या सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनिए बाला भिरी के फल।
हजुर। समादरणीय भक्त सज्जन, यहाँहरू सम्पूर्णलाई नमन नमस्कार अनि जय जय श्रीमन नारायण भन्न चाहन्छु। म दीप किशोर भट्टराई। आज हजुरहरू समक्ष मिठा कुरा बाबा आमासँग लिएर एकजना यस्ता बुवा जसका बोलीहरू अत्यन्तै मिठा छन्, साह्रै मिठो बोल्नुहुन्छ, साह्रै मधुर बोल्नुहुन्छ, साह्रै हँसिला रसिला झापाली बुवा। अब झापाली भनिसकेपछि झापाको हावापानी त्यसै पनि झापाली बुवाहरूको गफ कडै हुन्छ। आज त्यस्ता एकदमै कडा बुवा हुनुहुन्छ भवानी शङ्कर बाँस्तोलाज्यू, जो 78 वर्षीय हुनुहुन्छ। उहाँले जीवनमा भोग्नुभएका भोगाईका कथा, तिता मिठा क्षणहरू सम्पूर्ण समेटेर यो कार्यक्रमलाई तयार गरिरहेको छौँ। म बुवालाई स्वागत गर्न चाहन्छु। बुवा, हजुरलाई स्वागत छ।
आयुष्मान बाबा,
अनि आराम हुनुहुन्छ बुवा?
आराम छ बाबु।
हजुरको जन्म चाहिँ कुन ठाउँमा बुवा?
जन्म त मेरो तपाईँको हेर्नुहोस्, हाम्रो बुवा आमाको पहाड खोटाङ दिक्तेल, उहाँ जानुभएछ पश्चिम बङ्गाल कालिम्पोङ दार्जिलिङ डिस्ट्रिक्ट बमबस्ती सरस्वती स्कुल।
हजुर हजुर। हजुर हजुर।
त्यहाँ मेरो जन्म उहाँ 2006 सालको जन्म, 18 सालमा म नेपाल आएँ।
हजुर हजुर।
मेरो मामाले ल्याउनु भयो, खोटाङकै हुनुहुन्थ्यो मामा आचार्य, उहाँले मलाई लिएर आउनुभयो।
हजुर हजुर।
कस्तो अवस्थामा लिएर आउनुभएछ भने मलाई बुवा आमाले त्यो ठाउँबाट बाहिर निक्लेर कतै डुल्न हिँड्न दिनु भएको रहेनछ, घरभित्रै राख्ने, कन्ट्रोल खाने पिने मजाले दिने अनि सन्तुष्टि राख्ने, दही दुधहरू प्रशस्त दिने।
हजुर।
स्कुल त मैले पढेँ त्यहाँ, 1 क्लासमा पढेँ मैले त्यहाँ। स्कुल पढिसकेपछि अनि लास्टमा मामा यताबाट जानुभएछ बहिनी ज्वाइँलाई भेट्नलाई, भान्जा भान्जीलाई कस्ता मामा पल्टनै हुनुहुन्थ्यो।
हजुर।
त्यो मामाहरूको पल्टनको कुरा पनि छन् अलिकति।
हजुर हजुर। अनि अब नि बुवा, त्यो बाल्य अवस्थालाई एकचोटि सम्झिँदाखेरि नि बालापन कसरी बित्यो हजुरको, कस्तो थियो बालापन?
हजुर हजुर हजुर, म ल्याउँदैछु, समय त लागिहाल्छ, मिलाउनु त परिहाल्छ।
हजुर हजुर। हजुर।
अनि मामाले लिएर आउनुभएछ मलाई सिलगढीमा आइपुगेपछि त्यो सिलगढी रेलमा ट्रेनमा चढाउनु भयो। आउनुको तात्पर्य चाहिँ के भएछ भने मामाले सिङ्गडा लिएर जानुभएको थियो, म बसेँ कालिम्पोङमा। सिङ्गडा मैले खाएकै रहेनछु, मात्रै बुवाले दुध भात मात्रै खुवाएको रहेछ।
हजुर हजुर।
सिङ्गडा खाएपछि मलाई त अचम्म लाग्यो, त्यो सिङ्गडा त कति मिठो मिठो कति स्वादिलो रहेछ। त्यसो भन्दा मामासँग म लुटपिटेर आउने भएँ 11 वर्षको उमेरमा।
हजुर।
मामालाई मैले छोड्दै छैन, बुवा आमाले त्यो नेपालमा औलो लाग्छ अरे औलो औलोमा जान्छ, त्यो औलो अनुमान उ गरेकै छैन, त्यहाँ धेरै मानिसहरू खतम हुन्छन्, म बालाका छोरालाई पठाउँदिनँ भनेर बुवाले आमाले भन्नुभयो। म रोको रोकै 2-3 दिनपछि छिमेकीहरू के भयो तपाईँको घरमा, मेरो बुवाको कम्पु नाम थियो, कम्पु बाजे नाम कालिम्पोङमा। अनि त्यहाँबाट कम्पु बाजे के भयो भनेपछि होइन यसो यसो भएको छ, नेपालबाट आएको यो छोरो मेरो मामालाई गएको थियो, मामाले लिएर जानुभएको थियो, अहिले आइरहेछ। यो 25 सालको कुरा हो यो।
हजुर हजुर।
भलबाडीले धेरै नोक्सान भएको थियो नेपाल भारत दुई ठाउँमा। अनि इतिहास त अरू धेरै छन् र पनि म छोटकरीमा भन्न चाहन्छु। अनि आएपछि मामासँग पठाउनु भयो र आएँ, छिमेकीले पनि कराएर पठाइदिए, मामा के आमा जानु पठाइदिनुहोस् भने। सिलगढीमा आएपछि त्यो मलाई रेलवे स्टेसनमा राखेर मामा टिकट काट्न गएपछि रेलमा चाहिँ तपाईँको पानीले पखा पानी पानी ट्याङ्की पानी हाल्दो रहेछ, मैले देखाएर रहन्छु। अब म रुन थालेँ, ल मामा हेर्नुहोस् अब मलाई पानी त यसले खायो भने मलाई पनि खाइहाल्छ यसले, कस्तो खान नपाएर यसले पानी खाएको होला है, मलाई खान्छ यसले। म रुँदै गर्दा मामा आइपुग्नु किन रोको, हेर्नु त्यसले पानी पनि खायो मलाई पनि खान्छ भनेर म त डर लाग्यो मामा भनेपछि चुप लाग भनेर कराउनु भयो।
बोकेर मलाई थुम्थ्याउनु भयो र टिकट रेलमा चढाएर पानी ट्याङ्की आएर बस्यौँ। नेपालको बसाइ त्यति बेलाको हिँडेरै आएको हेर्नुहोस् न, काँकरभिट्टादेखि तपाईँको हिँडेर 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 केराबारी आइपुग्यौँ।
हजुर हजुर हजुर
बोकेर ल्याउनु भयो मामाले ठाउँ ठाउँमा। केराबारी स्कुलमा पढेँ मैले,
हजुर। कतिसम्म पढ्नुभयो पहिले?
मोरङ केराबारीमा मैले 5 क्लाससम्म पढेँ।
5 क्लाससम्म पढ्नुभयो है। त्यो 5 क्लाससम्म पढ्दाको चाहिँ नि बालापनको सम्झना गर्नुपर्दा केही रमाइलो पलहरू सम्झिनुहुन्छ? के थियो होला त्यो बालापनमा?
हो
के केटाकेटीमा गरेको केही याद छ?
छ।
के चाहिँ गर्नुहुन्थ्यो भनिदिनुहोस् न त।
अनि बालापनमा आउँदै गर्दा त्यहाँ पढ्दै गर्दाखेरि एकजना जादुवाला आएछ,
हजुर हजुर
दयासागर भन्ने एउटा जादु लिएर आएछ। त्यो जादु लिएर आउँदाखेरि चाहिँ तपाईँको वरिपरि राखेर चाहिँ मानिसहरूलाई चाहिँ जादु देखाउन कागज जोडाएर पैसा बनाइदिन्छु, एउटा डोरी राखेर डोरीलाई फुकेर त्यसलाई सर्प बनाइदिएको कुरा त्यो हेरेँ ल हेर्नुहोस्।
हजुर।
अनि गर्दै गर्दै लगेर मानिसहरूलाई त मानिसको अन्डा पनि त्यसले निकाल्ने जादु गरेछ। छोरो हेर्नुहोस् अन्डा। अनि मैले चाहिँ के भने यसले अन्डा निकाल्नु म त आची नै गरिदिन्थेँ, किन अन्डा निकाल्छ यसले है, म त आची नै गरिदिन्थेँ बरु।
हजुर हजुर
नभन्दै नभन्दै एक दिन स्कुले केटा साथी अरे मेरो, अब एकचोटि चाहिँ यो साथीलाई पुऱ्याउनुपर्छ आम्जोगी भन्ने ठाउँमा पुर्याएर त्यहाँ अर्को दिन फेरि अर्को सागर भयो। हामी स्कुल केटाहरू धेरैजना गयौँ।
हजुर
मलाई पठायो अगाडि, राखेर यसो टोपी त यसो राखेको थियो। भन्दा भन्दा त राख्खासँग मलाई त कस्तो थियो आची नै साँच्ची नै अघि नै अन्डा त निकालिहाल्छ, 4-5 वटा अन्डा त हेर्नुहोस्। बाल्य अवस्थाको कुरामा यो त्यहाँको रमाइलो त्यो थियो।
हजुर हजुर हजुर
अनि बिपी यो के अरे विश्वेश्वर कोइरालाको सवारी भयो त्यस ठाउँमा।
हजुर
हामीहरू आयौँ निक्लिन, त्यहाँ हेऱ्यौँ, त्यहाँ विभिन्न किसिमका गाईहरू, ती खुट्टा झुन्डिएका गाईहरू, 18 खुट्टे के खुट्टे त्यस्ता खालका भेडाहरू हेरियो त्यहाँ। त्यसो गर्दै गर्दा मैले 5 पास गरिसकेपछि अब मलाई 6 को किताब किन्दाखेरि मलाई पैसा भएन।
हजुर हजुर
मामा पल्टनतिर जाइहाल्नु हो, हजुरआमा हुनुहुन्थ्यो।
हजुर
हजुरआमा त्यो ठाउँको अवस्था कस्तो थियो भन्नुहुन्छ भने माइजू घाँस बेच्नुहुन्थ्यो, हजुरआमा चाहिँ त्यो खसीहरू पाल्नुहुन्थ्यो, 10-12 खसी काटेर दसैँमा त्यो धानमा लगाएर मङ्सिरमा धान उठ्थ्यो, त्यो धान बेचेर घर व्यवहार चलाउनुहुन्थ्यो। पैसा त मसँग भएन किताब किन्ने त। अनि ती केटा अधिकारी केटासँग मैले किताब लिएको थिएँ, उनीहरूले मलाई पिटे। पिटेपछि मलाई अलिक त म लेटाङमा माइला जेठा मामा हुनुहुन्थ्यो, म जेठा मामा गएर पैसा मागेर लिएर आउँछु भने। उहाँ गएको जेठा मामाले उल्टै फेरि मलाई त्यहाँ एक हप्ता पर्ख पैसा दिन्छु भन्नु, पैसाको अभावै रहेछ त्यति बेला।
हजुर हजुर
एक हप्ता पर्खिँदा पनि मामाले पैसा दिनुभएन। मामाको छोरो एकजना थियो, त्यो छोरोलाई पनि मैले त्यहाँ म कालिम्पोङ लिएर जान्छु र म उतै पढ्छु उतै बस्छु, मलाई उतै लिएर जान्छु भने त्यो केटालाई लिएर गएपछि तल तपाईँको बेलबारी भन्ने ठाउँ तपाईँलाई त थाहा छ।
बेलबारी हजुर
बेलबारीमा पुगेपछि त्यहाँ पुगेपछि त्यही मामाहरूका सँग छिमेकीहरू ठुलो गोठ राखेर बसेका छन्। त्यहाँ तिनीहरूलाई होइन यो फलानाको भानिज हो, यो फलानाको छोरो, यी केटा कहाँ हिँडेका हुन् भन्दै कराउँदै आए। तिनीहरूले हामीलाई पक्रेर राखे,
हजुर। भागेर हिँड्नुभएको?
भागेर हिँडेको थियो, त्यसलाई पनि लिने बगाउने भनेर।
हजुर लिएर भागेर हिँड्नुभयो।
अनि त्यहाँबाट गएपछि कहाँबाट कसरी जाने भन्ने निर्णय चाहिँ जोगमुनिबाट रेल जान्छ अरे सिलगढी, सिलगढीको रेलमा चढेर जाने अनि उता कालिम्पोङ त पुर्याइदिइहाल्छ त्यहाँ भनेर गएको। त्यहाँ पछि 2 दिन तिनीहरूले त्यहीँ राखे। फेरि 2 दिन पछाडि मामाहरू गएर फेरि घोडामा चढाएर लिएर आउनुभयो र केराबारी आएपछि फेरि मैले तपाईँको पैसा मामाले दिनुभयो, पैसा दिएँ त्यसलाई। मैले उसँग असन्तोष लिइनँ, किन भन्नुहुन्छ भने उसको किताब पैसा लिएको थिएँ, मैले उसलाई दिन सकिनँ। पैसा दिन नसकेपछि उसले मलाई हिर्कायो। योसँग मैले रिसिभ त गर्ने कुरो आउँदैन, जो रिस त नराम्रो कुरा हुन्छ, मेरा मन आत्माले अरायो। अनि हजुरआमा म जान्छु, म यसरी उही पूर्वतिर जान्छु, यहाँ म बस्दिनँ, अब यहाँ केटाहरू साथीहरू साह्रै बदमास छन् भने, बदमासहरू छन् भने म यहाँ ठाउँ बस्दिनँ। गएँ म कालिम्पोङमै जाने भनेर हिँडेको, फेरि सानीमाको घरमा पुगेको छु, ताराबारी तपाईँको कृष्ण उर्लाबारी मासतिर।
हजुर हजुर।
सानीमाले रोकेर राख्नुभयो। त्यहीँ सानीमाले हरेक कुरा सिकाउनु भयो। पढ्ने कुरा त मेरो भएन, पढाइ त मेरो सक्यो त्यहीँबाटै। सकिएपछि अब त्यहीँ मलाई काममा लगाउनु भयो, के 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 जोत्ने खेती गर्ने खानापिना दिने भयो, राम्रो गर्नुभयो। गएर त्यहीँ बसेँ। व्रत मान्न मलाई उहाँहरूले गरिदिनु भयो। 25 सालमा ठुलो फलबारी आयो। फलबारी आएपछि 25 सालमा गएर बुवा आमालाई ल्याउने निर्णय गरेँ मैले। त्यहाँको जिम्मेदारकोमा एउटा ठुलो फिनिस रेडियो थियो, अन्त रेडियो हुँदैन थियो। त्यो रेडियो समाचार भन्नु कालिम्पोङमा पनि यति घर गए, सिलगढीमा यति, टिस्टा खोलामा यति परे, रेली खोलामा यति परे भनेर भनेपछि म त रातभरि रोएँ। अनि त्यो रोएपछि सानीमाले मामाहरूलाई बोलाएर फेरि जेठा मामाहरूलाई बोलाएर ल पुऱ्याइदिनुहोस् यो नातिलाई, यो भान्जालाई पुऱ्याइदिनुहोस् तपाईँले भन्नुभयो र कालिम्पोङ गएर बुवाआमा उठाएर लिएर आएपछि लिएर आएँ मैले। तपाईँको बुवाआमा फेरि आउन नमान्ने, फेरि त्यस्तै रोएर कराएर गरेपछि छिमेकीहरू भेला भएर किन यस्तो हुन्छ तपाईँकोमा बेला बेलामा भनेपछि, होइन बस्ने जाउँ उता लान्छु भन्छ, यो भलबाडीको ठाउँमा नबस्ने भन्छ भनेपछि बुवा आमालाई भने लु जानुहोस्, हामीहरू पुऱ्याउनु जान्छौँ, तपाईँलाई डर लाग्यो भने भनेर लिएर आयौँ। लिएर आएपछि तपाईँको हेर्नुहोस् 4 बिघा माटो मैले दिएँ, मलाई दिए थिए जिम्मेदार आचार्यले। यो नाति सानैदेखि हामीसँग बसेको, यसलाई यो जग्गा दिन्छु म 4 बिघा माटो, यसलाई मैयानी भनेर मैयानी दिएपछि त्यो रात खेती गर्ने भएँ। मेरो बुवाले खेतीको काम त गर्नुभएको थिएन, डेरी चलाएर बस्नुभएको थियो इन्डियामा। डेरी बुवालाई गाई चाहिँ चाहिने अनिवार्य, दुध चाहिँ भेला गर्नै पर्ने बुवालाई, त्यो बानी मैले राति गएर खेत 4 बजे उठेर जोतेर उज्यालो भएपछि गोरु खोलेँ। अब तैँले हामीलाई पनि लिएर आइस्, तैँले त अब त लाठे पनि भइसकिस्, अब तैँले यो दुध चाहिँ दोकानमा लगेर बेच। त्यहाँबाट दुध भारमा ट्याक्क भारमा बोकेर लिएर गएर तल तपाईँको उर्लाबारी उत्तरपट्टि ताराबारी मिलनेर त्यहाँ दुध डलाएर त्यहाँबाट फेरि भारमा बोकेर बगानको बाटो नि त दमक चोकमा पुगेँ।
हजुर हजुर हजुर
हेर्नुहोस् ल, त्यहाँ पुगेपछि एकजना दारीवाला दाहाल थिए, एकजना गौतम थिए, मोहन गौतम, उनकोमा दुध 10-10 लिटर दुध त्यहाँ दिएँ त, 25 लिटर बोकेको छु मैले दुध भारमा।
हजुर। त्यसरी गर्नुहुन्थ्यो। अब नि बुवा, अब यी कुरा एउटै कुरा गरिरह्यो भने त यो लम्बिन्छ होइन।
हजुर हो, कुरो ठिक छ बाबु, छन्।
अब हामीसँग धेरै कुराहरू, अन्य धेरै कुराहरू पनि गर्नु छ।
ल हजुर ल,
अब त्यो बालापनमा अहिले त तपाईँ यति तगडा हुनुहुन्छ होइन, अहिले हेर्दा पनि एकदम तगडा चञ्चल देखिनुहुन्छ बुवा। चञ्चल, हजुर हजुर।
दिउँसो सरदारी काम गरेँ मैले, सरदारी काम राजमार्गमा फेरि बिहा
चञ्चल चाहिँ कस्तो थियो बुवाको त्यतिखेर चञ्चलता नि? कहिलेकाहीँ चञ्चलता गरेर फटाइ गरेर कुटाइ सुटाइ खाइए खाइएन बाआमाको?
मेरो त्यस्तो केही भएन बाबु, मलाई सबैले नि है
हजुर होइन, अब बालापनमा हुन्छ नि त साथीभाइ रमाइलो गर्न जाँदाखेरि।
भएन। चाकाचुली चाहिँ खेल्यौँ हामीले, चाकाचुलीमा सारा मान्छे रमित लागेर हेर्थे, रमित लागेरै हेर्थे मलाई, तपाईँको 15-20 जना मान्छे 50 जना मान्छे हेर्थे रमित लागेर।
हजुर हजुर हजुर
चाकाचुली बनाएँ, चाकाचुलीमा 2 जना राख्यौँ, त्यहाँको अलिक सम्पन्न अलिक धेरै पढेको मान्छे साथी बनाएँ, तिनीहरूसँग चाकाचुली खेल्यो हो कि, अनि त्यसो गरियो।
हजुर हजुर त्यो चाहिँ गरियो।
अनि
यसो हुन्छ नि, अब पहिला पहिला जमानामा त होइन घाँसहरू चोर्न पनि गइए गइएन,
होइन घाँसको काम त गरिनँ मैले बाबु, गाई दुहियो, गाई पनि यसो चराइयो ओऱ्यो गरियो बाबु, गोठाले पनि गरियो।
घाँस सास काटिएन, गाई चाहिँ दुइयो। हजुर गाई कति गाई चाहिँ पाल्नु भएको थियो होला एकचोटि सम्झ?
गाई त तपाईँको त्यो नि मावलीहरूको गाई हेरिरहेको थियो, आफ्नो पछाडि बुवा आमा ल्याएपछि 4 थान गाई पालियो।
4 थान गाई चाहिँ पाल्नुभयो है। अब तपाईँले त त्यो जमाना देख्नुभयो होइन, अहिले यो जमाना देख्दै हुनुहुन्छ। त्यति बेला दसैँ मनाउँदाखेरि, चाडबाड मनाउँदाखेरि कसरी मनाइन्थ्यो र अहिले कस्तो मनाइँदैछ?
होइन दसैँ मनाउँदाखेरि अब त साँच्चै भन्नुहुन्छ भने टिको लाउन जाइन्थ्यो, मामाका पनि मित, मामाका तपाईँको त्यस्तो मित मामाका पनि टिको लाउन जाइन्थ्यो।
हजुर हजुर हजुर
सबैले दिँदाखेरि दुलो परेको तामाको पैसो थियो, तामाको पैसो दुलो परेको पैसा दिँदाखेरि 3 हात उफ्रिन्थ्यौँ हामीहरू खुसी भएर नि त।
हजुर हजुर।
त्यसरी गरिन्थ्यो, हिँडेरै गइन्थ्यो, सिजुवा गयो, कता कता गयो हिँडेर तपाईँको त्यस्तो त्यस्तो गऱ्यो, धेरै परिश्रमहरू त गरेकै हो बाबु जमानामा।
अहिलेको देख्नुहुन्छ नि?
अहिलेको हेर्ने हो भने त बाबु सुनमा सुगन्ध स्वर्ग नै हो अहिलेको जमाना त, अहिलेको बालबालिकाको लागि त स्वर्ग छ बाबु।
हजुर
ल
होइन, अब पहिलाको जमाना तपाईँको आफ्नो विचारले चाहिँ पहिलाको जमाना ठिक हो जस्तो लाग्छ कि अहिलेको ठिक लाग्छ?
पहिलाको तपाईँको अर्ग्यानिक जमाना थियो, अहिलेको जमाना त धेरै रोमान्टिकको जमाना छ बाबु। पहिलाको परिश्रमकै जमाना थियो, मान्छेमा सत्यता व्यवहारहरू थिए है, कसैलाई तपाईँको थिचोमिचो गर्ने चालचलनहरू थिएन, केही थिएन त्यस्तो।
हजुर हजुर
एकदम नियमित रूपमा बाबुआमाको कुरा सुन्ने, परिश्रम गर्ने, खाने बुवा आमाले जे दिएको त्यस्तो खाने चालचलनहरू थियो बाबु।
हजुर
खराबी चिजहरू खाँदैन थियौँ, आफ्ना आफ्ना चालचलन थियो।
हजुर हजुर। भनेपछि तपाईँको विचारमा चाहिँ जमाना चाहिँ पहिलाकै ठिक हो?
अर्ग्यानिक जमाना हो पहिलाको।
हजुर
अहिलेको चाहिँ अब के छ भन्नुहुन्छ भने अलिकति विकृति पनि आएको छ अहिले, आएको छ।
हजुर। विकृति पनि आएको छ। अब फेसनहरूको कुरा गरौँ न त अलिकति होइन।
हजुर,
फेसन पहिला कस्ता थिए, के लाउँदा फेसन हुन्थ्यो? अब बाले पनि त अब युवा अवस्थामा त फेसनहरू गर्नुभयो होला नि त।
फेसन त हाम्रो छोरो मान्छेहरूको दौरा सुरुवाल, पटुका बाँध्ने, खुकुरी भिर्ने, टोपी लाउने चालचलन थियो।
हजुर
बिहामा बिहा हुन्थ्यो, बिहामा रातभरि सिलोक भनिन्थ्यो।
हजुर
सिलोक भन्न पाइयो भने त्यो बिहाको रोमान्टिक आउँथ्यो, सिलोक भन्न पाइएन भने चाहिँ त्यो मजा आउँदैन थियो।
हजुर हजुर
मैले एकजना मान्छेको केटी मागिदिएँ, केटी मागेर बिहा गराउने परेपछि गएँ, पत्र लगाउन पनि गएँ, पछाडि सबै थोक भतखरो पनि आफै गएँ, सबैजना भएर साथीहरूलाई लिएर अगाडि म लागेर लिएर गएँ।
हजुर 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 हजुर
गएर बिहा गरेर रङपुरबाट है, तपाईँलाई त्यो पनि थाहा छ, बिहा गराएर लिएर आएपछि घरमा लिएर आइसकेपछि अब रातभरि सिलोक भन्यो, थकाइ पनि लागेको थियो।
हजुर हजुर हजुर। अब सिलोकको कुरा गरिहाल्नुभयो होइन, बुवालाई अब याद त छ नि त त्यो बेलाका सिलोकहरू, अलिकति सिलोक गाइदिनु न।
हजुर, सिलोक
हजुर गाइदिनु न, गाइदिनु।
होइन, सिलोक हामीले गाउँथ्यौँ, कहाँबाट आयो जनती मनती, कहाँसम्मको दाउ है, धरती दुवारे भान्जे बुहारी कहाँ टेके आयो पाऊ भन्थे है।
हजुर हजुर हजुर
घरैदेखि आयौँ हामी जनती मनती यहीँसम्मको दाउ, धरती दुवारे भान्जे बुहारी धरतीमै टेके आयौँ पाऊ भन्यौँ हामीहरूले।
हजुर हजुर हजुर
हेर्नुहोस्, अब फेरि अर्को शब्द आयो सिलोको, कति बाट्यौ नाम्ला दाम्ला, कति बाट्यौ कुचा, कतिले आयो बुढापाका, कति आयो फुचा,
हजुर
धेरै बाट्यौँ नाम्ला दाम्ला, थोरै बाट्यौँ कुचा, धेरै ल्यायौँ बुढापाका, थोरै आयौँ फुचा।
हजुर हजुर। अझै छ बुवा?
हजुर, अनि त्यस्तो खालको थियो भाइ।
त्यस्तो थियो। अहिले त अब त्यो चलनहरू सबै हराएर गयो नि त।
त्यो चलन हराइदियो। अनि त्यसरी भएपछि सिलो भन्यो।
हजुर हजुर। अहिले
अनि आएर घरमा सुतेपछि घरमा आएँ म, उज्यालो भएपछि जन्ती राति ल्याइ पुऱ्याएर बेला बेला ल्याइ पुऱ्याएपछि घरमा आइयो।
हजुर हजुर।
घरमा आएपछि अब त्यो खाना बनाउने मान्छेले खाना बनाइसकेका रहेनछ।
हजुर।
अनि म घरमा आएर घरमै खाना खाएर सुतेँ। मलाई 3-4 जना लिन आए, तपाईँले यत्रो परिश्रम गर्नुभयो, खाना खाना आउनु जानु अरे तपाईँले भनेर उहाँ बेहुलाको बाले कराएको कराइ हुनुहुन्छ, तपाईँ जानु भनेर भने। होइन बाबु, मलाई राति सुतेको भने कि अथवा के भयो, मलाई सन्चो भएर म सुतेको भने गइनँ पनि। हेर्नुहोस् है ल, म हेर्नुहोस्, अब यस्ता कुराहरू त धेरै हुन्छन्, विषय अरू पनि ल्याउनुहुन्छ होला।
हजुर हजुर। होइन धेरै छन्। अनि सुन्नु न बुवा, अब त्यति बेला नि पहिलाको जमानामा त्यो बिहेमा नि खाँडो पनि जगाउँथे, त्यो खाँडो जगाउन नि आउँछ बुवालाई?
हजुर, होइन, खाँडो जगाउन आउँथ्यो बाबु, तर बिचबिचमा एक दुईवटा कुरा रोकेपछि अलिक नमजा आउँछ। अहिले चाहिँ हजुर बिर्सिँदै आयो।
हजुर हजुर। होइन, र पनि अलिकति कति आउँछ त्यो खाँडो जगाउने, अलिकति बुवालाई आउँछ भने अलिकति गाइदिनु न। यो अब यो लोप हुन लागेको संस्कृति पनि हो होइन, त्यो हुँदाखेरि अब धेरैले अब जान्नुहुन्छ नि त। कति आउँछ हजुरलाई?
होइन, हैजी हैजी भाइ सुन सुन सुन, पूर्वमा टिस्टा पश्चिममा क्यानाडा हाम्रो सिमानाको जो जोडेर ल्याउँदाखेरि सबै सुनिदिनु होला भन्ने खालको चाहिँ थियो बाबु। त्यसमा धेरै लामो थियो, मैले त्यो अहिले अलिक बिर्सिएको छु।
बिर्सिनु भयो है।
अहिले बिर्से बिचमा मिस्टेक भएपछि त्यति मजा आउँदैन भनेर त्यसलाई मैले त्यसमा टुङ्ग्याएँ बाबु।
हजुर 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 हजुर। ठिक छ, केही छैन। अनि त्यो जमाना नि बुवा गीतहरू पनि गाउनुहुन्थ्यो होला नि त, गीतहरू के होइन हुन्छ नि त, त्यो जमानाका गीतहरू त याद होला नि त अहिले।
हजुर,
अहिले त अब नाना भाती गीत आएछन् होइन, त्यतिखेरका गीतहरू तपाईँले गाएका गीत एउटा गाइदिनु न। होइन के हुन्छ र, गाइदिनु न, गाइदिनु, मजाले गाइदिनु, केही फरक पर्दैन।
गाई गाउँ भने
यो सबैले हेर्ने हो, पछिसम्म यस्ता यस्ता चलन रहेछन् त्यो जमानामा भन्ने पनि हुन्छ नि त एउटा।
गरेर के छ भन्नुहोस् भने, पानी है परो लैरीमा झिमा रुझ्यौ कि रुझ्यौ न, आँखाको चालले मैले बोलाएँ मैले प्यारी बुझौ कि बुझौ न। हगे
हजुर हजुर। अझै अझै।
छुटकाराहरूमा हुन्थे।
हजुर अझै।
माथि हिमाल चुली पल्लोपट्टि पानी भर्ने पँधेरो लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरा। हगे हिमाल चुली पल्लोपट्टि दम्सी कराएको कुरो उठान प्यारी भुटान मकै खाउन कराएको कुरो थियो।
हजुर हजुर। हजुर हजुर। यस्ता यस्ता हुन्थ्यो है बुवा।
हजुर,
अनि अब नि एउटा कुरा बुवालाई म सोध्न मन लाग्यो, त्यो जमानामा नि अब युवा अवस्थामा त कस्तो हुन्छ भने एउटा जोस जाँगर हुन्छ होइन, त्यो बेलामा चाहिँ झगडा सगडा गर्ने यताउता, अब युवामा जोसमा त्यस्तो भयो कि भएन?
होइन त्यस्तो झगडा भएन भन्दाखेरि पनि भयो।
हजुर। ए त्यो सुनौ न, त्यो किस्सा सुनौ न।
हेर्नु भयो हो कि त्यो कस्तो खालको झगडा भयो भन्नुहुन्छ भने, त्यो चाकाचुली खेल्दै गर्दाखेरि एक दुईजना मान्छे आए, अनि पिङ पनि थियो, पिङ पनि खेल्दाखेरि मान्छेहरू आए।
हजुर हजुर।
उनीहरूले पिङ खोज्दाखेरि हामी खेल्छौँ भने, अब तिमीहरू पिङ खेल्छौ भने अर्को पिङ लगाएर खेल, हामीले लगाएको, हामी हाम्रो साथीभाइहरू छन्, मनोरञ्जन यहाँ परिश्रम गर्ने मान्छेलाई पहिला हामी खेलाउँछौँ अनि तपाईँहरूलाई दिउँला पनि भनेर भन्ने खालको आवाजहरू उठाइयो।
हजुर हजुर
हेर्नुहोस्, अब अर्को कुरो खेल त के खेलियो भन्नुहुन्छ भने हारीगुटी खेलियो।
हजुर। के हो त्यो भनेको चाहिँ?
हारीगुटी भनेको चाहिँ तपाईँको कुदेर खेल्ने, छेलो हान्ने है, यसरी कुद्यो खेल्यो।
हजुर हजुर। त्यस्तो पनि गरियो। झगडा। हजुर, झगडा नि पऱ्यो अलिअलि।
डन्डीबियोहरू खेल्यौँ। होइन परेन, त्यसो झगडा हामीले गरेनौँ बाबु।
त्यसो।
झगडाका ठाउँमा भएपछि आफू चुप्प लाग्दैन, हिँड्दैन, बरु छोडिदिने।
हजुर हजुर हजुर। त्यस्तो चाहिँ गर्नु भएन।
हजुर,
अनि अब एउटा हुन्छ नि, अहिले त अब फेसबुकको जमाना छ होइन, फेसबुक चलाउँछन्, अब फेसबुकबाटै चाहिँ अब प्रेम हुन्छ, लभ पर्छ भनौँ न होइन। बाको चाहिँ लभ परेको परेन त्यो बेलामा?
मेरो त्यस्तो खालको लभ परेन बाबु, लभतिर हामी लागेनौँ बाबु।
हजुर। होइन, अब बा अब यति अब तगडा हुनुहुन्छ होइन, चञ्चल, अब एकदम त्यो बेलामा त चञ्चल हुनुहुन्थ्यो होला नि त, यसो मन पराउनेहरू थिएनन्?
हो थिएन, हामीले त्यसो गरेनौँ, हामी त यादै गरेनौँ। मेरो मामाले मागेर बिहा गराइदिएको मलाई।
हजुर।
मामाहरू सानोबा धरानमा हुनुहुन्थ्यो, सानोबाहरूले काइँला सानोबा
होइन, पहिला पहिला त गीतै गाएर मन पराउँथे अरे नि त।
होइन, त्यो कर्म पनि गरिएन बाबु, गरिएन।
हजुर
किन हामी परिश्रमतिरै लागेका थियौँ। बुवा आमाले परिश्रमै सिकाएको थियो, मामाले पनि परिश्रमै सिकाएको थियो, परिश्रमतिर लाग्यौँ हामीहरू।
हजुर हजुर। कति वर्षको उमेरको हुनुहुन्थ्यो हजुरको बिहे हुँदा?
मेरो बिहा 26 वर्षको थियो बाबु,
26 वर्षको, निकै ठुलो भइसक्नु भएको रहेछ।
26 वर्षको, 32 सालमा बिहा गरे हो।
हजुर हजुर। अनि त्यो बिहे गरेको चाहिँ त्यो अनुभव साट्नु पर्दाखेरि चाहिँ कसरी भएको थियो होइन? जन्ती कति लिएर जानुभएको थियो?
ए जन्ती हामी लिएर गएको थिएँ बाबु, 30-40 जना जन्तीहरू लिएर गएको थिएँ बिहामा।
हजुर
लिएर जाँदाखेरि तर तपाईँको के भएछ भन्नुहुन्छ भने, तपाईँले सोधिहाल्नुभयो त्यो बिहाको टाइमको कुरामा झगडा भएन भन्दाखेरि एकजना मान्छे कस्तो खालको झगडा भयो भन्नुहुन्छ भने, गाई गोरुहरू धेरैजना, धेरैवटा मेरो माइलो भाइले हेर्थ्यो, घरमा पनि थिए गाई गोरु, छिमेकीका पनि लौ त तपाईँको केटो भाइ खाले त मेरो पनि हेरिदियो भनेर त्यो गोरुलाई, एउटा गोरुलाई तपाईँको अनि गाई अलिक त्यो गुडुगेमा पसेपछि एउटा चेपमा परेछ र अनि त्यो एउटा चाहिँ लिम्बूको गोरु चाहिँ तपाईँको पिल्सिएछ, छाला पिल्सिए कुटेछ।
हजुर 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 हजुर
ल तपाईँको भाइले त यसरी गोरु कुटेछ, म गोरु त जस्ता तस्तो लिन्छु, म छोड्दै छोड्दिनँ भनौँ।
हजुर।
भनेपछि अनि उनीहरूले छोड्दै छोड्दै अब के गरेर लिन्छु, हामी चाहिँ पैसा त छैन भाइ, के गर्छ त भनेपछि अब तपाईँलाई म छोड्दै छैन पैसा भनेपछि अनि एकजना हाम्रा बङ्कुल ताप्लेजुङ बङ्कुलका भिनाजु हुनुहुन्थ्यो, फुपाजु पौडेल भिनाजु, अहिले उहाँ रौतहटमा हुनुहुन्छ चन्द्रनी अपुरमा। उहाँले भन्नुभयो उनीसँग पैसा छैन, पैसा दिन सक्दैन, कति चाहियो पैसा भनेपछि 500 रुपियाँ पैसा दियो। 500मा एकल गोरु तर गोरु आउँथे, 500 रुपियाँ दिनुभयो।
हजुर, त्यतिखेर है।
बाबु पैसा छैन भने जाऊ नि त घरमा पुगेर लिएर आऊ भने, छैन मसँग पैसा, म पैसा ल्याउँछु। त्यसो भएपछि 2 बोतल 3 बोतल रक्सी किन यहाँ भने लिम्बूहरूले।
हजुर।
ए ल भने मेरो पालो घरमा गएपछि 40 रुपियाँ पैसा रहेछ मसँग घरमा राखेको। तँलाई म मेरो बुवाले पनि नखाएको चिज, मेरो बुवाले च्याउ पनि खाएनु भएन, रक्सी त्यस्तो केही खानु भएन, छेत्रीले कुखुरा खानुहुन्छ, ए हाँस खानुहुन्छ, कुखुरा खानु हुँदैन छेत्रीले पनि, बाहुनले खसी परेवाहरू खाओ माछा खानुहुन्छ भनेर भन्नुहुन्छ, तँलाई म रक्सी किनेर ल्याउँछु। मेरो बुवाले देख्नु मलाई के भन्नुहुन्छ, घरबाट निकाल्नुहुन्छ, बरु तँलाई दिन्न भनेर मनलाई मरा हराएर 40 रुपियाँ पैसा मेरो गोजीमा हालेर म हिँडेँ, पूर्वतिर हिँडेँ।
हजुर
तपाईँ हेर्नु मितका मित हुनु संसारैमा।
हजुर
मितकामा गएर पुगेपछि हो मिठा आउनुभयो भन्नुभयो, रमाइलो मान्नुभयो, खुसी मान्नुभयो, खिरहरू बनाएर मजासँग बनाएर खुवाउनु भयो बेलुका। अनि कता यसरी म त हिँडेको पूर्वतिर हिँडेको भने त्यति बेला चाहिँ तपाईँ बिहान उठेपछि मलाई मितले फेरि 200 रुपियाँ पैसा दिनुभएछ।
हजुर
हेर्नुहोस् है यो तपाईँ 32-33 सालको कुरा हो।
हजुर
200 रुपियाँ पैसा दिनुभयो। 200 रुपियाँ पैसा दिएपछि अनि वीरेन्द्र राजाको सवारी रहेछ तपाईँको चन्द्रगढीमा, सवार राजाको सवारी छ, जानु मिता सवारी हेर्न जाउँ भन्नुभयो।
हजुर।
मितले फेरि उता लिएर जानुभयो। म त अब उता त्यो पूर्वतिर लाग्न लागेको मान्छे, गर्दै हेरेँ हेर्दै गर्दाखेरि अनि सवारी हेऱ्यो, मजाले बस्यो, बडा चित्तबुद्धो व्यवहारहरू भए, अनुशासनका व्यवहारहरू थिए। अनि त्यो हेरिसकेपछि अनि म आएँ, म चाहिँ मिसाब जान्छु अब भने, होइन अब त्यसरी जानु हुँदैन, घरतिर जाउँ भन्नुभयो। अनि सशस्त्र क्याम्पमा त्यहाँ खुलिरहेको छ भर्ती, कि मिसाब भर्ती हुने त भने भर्ती हुने ल, अब तपाईँको भर्ती हुन भनेर गएँ पुलिसमा गएर तपाईँको भर्ती भएँ।
ल। हजुर हजुर हजुर
2 दिन जति त आरामले नै बसेँ, 3 दिनमा कुदायो, मजाले कुदायो।
हजुर
यहाँदेखि तपाईँको भन्नुहुन्छ यहाँदेखि जति गौशाला जति कुद्नु पर्ने निहुरेर एउटा कुरो उखेल्दै उखेल्दै उहाँ पुग्नु पर्ने, उहाँदेखि फेरि कुद्दै कुद्दै यहाँ आउनु पर्ने।
हजुर।
पहिलो दिन त मैले सकेँ कुदेँ, दोस्रो दिनदेखि मैले कुद्न सकिनँ। तँलाई दिन्छु ढन्टु दिएर खुट्टा भाँच्ने गएर भनेर पुलिसले भनेपछि मेरो बाउले पनि नहिर्काऊ, पुलिसले मलाई हिर्काउँछस् मैले भने मैले पुलिसलाई त्यसो जवाफ दिएपछि निक्लिजा भनौँ, म चाहिँदैन बाहिरतिर जागिर, म निक्लिन्छु ल।
हजुर।
निक्लेर घरतिर आएपछि आएँ, हेर्नुहोस् है ल।
हजुर हजुर हजुर
अनि घरमा आएपछि अब मैले बिहाको कुरोमा आउँदैछ।
हजुर हजुर
अनि बिहा अनि घरमा आएपछि मलाई ती मित भिनाजुले के भन्नु, पहिला उनैको म घरमा गएँ, बुवा के छ चालचलन भनेको, तपाईँको आमाहरूलाई चाहिँ उहाँ चाहिँ लिम्बूले चाहिँ उजुर गरिरहेछ, मेरो गोरु यसरी कुटेको भनेर भनौँ।
हजुर।
अनि तपाईँको आमाले पनि मेरो छोरो कहाँ हाल्यो, मेरो दाखिला गर भनेर फेरि अर्को निवेदन दिनुभएको छ, लिम्बूहरू अहिले प्याक प्याक्दै भएका छन् ठुले, तपाईँ यहाँबाट अलिक एक दुई दिन बाहिर भन्नुभयो।
बाहिर जा भन्नुभयो।
अब म धरान आएँ, हेर्नुहोस् ल, धरान आएँ।
हजुर
त्यति बेला आराथुन भन्ने घोप्टे बस चल्थ्यो, 10 रुपियाँ पैसा मात्रै थियो दमकदेखि धरान आएको, 10 रुपियाँ पैसामा धरान आएँ। मेरो सानो बाले अनि खाना खुवाउनु भयो, सानीमाले, काइँली सानीमा अधिकारी हुनुहुन्थ्यो, खाना खाएँ बस्यौँ। र अब त कहाँ हिँडेको, म काठमाडौँतिर हिँडेको भने काठमाडौँ जान पाउँदैन त, यत्रो बुढो यत्रो उमेर बितिसक्यो, तेरो बिहा गर्नु पर्दैन अब तैँले, बाबु म पाल्नु पर्दैन, यत्रो दुःख गरेपछि बुवा आमालाई कालिम्पोङदेखि लिएर आइसक्यो, त्यो गरिस्, बुवा आमाको सेवा गर्नु त जान पाउँदैनस्, कहाँ बिहा गर्छौँ गर्दै भने चुप लाएर भन्नुभयो। सानो बाबुको कुरो मैले काट्न सकिनँ। ल्याएर ससुरालीमा दालगामा ल्याएर काला बन्जर मन्दिर, त्यो पनि थाहा छ तपाईँलाई, त्यहाँ ल्याएर केटी मागिदिनु भयो।
हजुर हजुर।
त्यो चाहिँ फेरि मेरो बुइनी कि सानीमाकी छोरी कि नन्द रहेछ, यो दिन अहिले आमा हिजो हेर्नुभयो नि।
नन्द। हजुर हजुर।
अनि बिहा गरेर कुराकानी छिन्यो, अझै बाँकी छ बाबु, बाँकी छ, सक्न दिनुहोस् यति।
अब बिहे गर्नुभयो अब नि सुन्नु न बुवा। हजुर हजुर। भन्नु ल ल ल ल सक्नु ल।
अनि त्यहाँबाट त्यति कुरो छिनिदिएपछि अनि गयौँ घरमा। गएपछि मामाहरूलाई भने, मामा यस्तो त गर्नु काहीँले सानोबाले मलाई यसरी मागिदिनु भयो। अनि सानोबा तपाईँ जाउँ घरमा भनेर सानोबालाई पनि लिएर गयो। त्यो अगाडिको झगडा गरेको मानिसहरूले आएर के गर्दै रहेछन् त, तपाईँ त उहाँ जानु पऱ्यो, मलाई त उहीँ घरमा पुग्नुपर्छ, मेरो बुवा आमालाई सुनाइदिनुहोस् आज के के गरेर लिएर आउनुभयो, मलाई विवरण सबै सुनाइदिनु, अनि शान्ति हुन्छ, बिहा जस्तो कुरा हो, तपाईँलाई अप्ठ्यारो नपरोस् सानोबा भनेर लिएर गएर जाँदाखेरि त त्यो लिम्बूहरूले त मलाई त बाटैमा त्यो चोकमा दोकानमा बसिरहेको छन्। ओहो ठुले बडा आइपुग्नुभयो, तपाईँले त हामीलाई कहिलेकाहीँ चिठी पनि हेरिदिनुहुन्थ्यो, केही पनि बडा ठुलो सहयोग पुऱ्याइदिनु, तपाईँ यसरी हिँडेपछि त त्यो गोरुको न्युमा हामीले गाली गऱ्यौँ तपाईँलाई, तपाईँ सट्टै हिँडेपछि आमाले मलाई थानामा पक्रेर लाने, अब मलाई पक्राउ पुर्जी आइसकेको छ, अब म खुसी भएँ, मैले गर्नुपर्ने सहयोग के के गर्नु छ म गर्छु अबदेखि भनेर मलाई लिम्बूले पनि सँगसँगै गएर घरमै गएर आमा अब हामी बाँच्यौँ, अब हामीलाई पक्रेर लान पाउँदैन, आइपुग्यो ठुले भन्नु उसले।
हजुर हजुर। हजुर
गएपछि अनि लिम्बूहरू 20 जना, हाम्रो छेत्री बाहुन 10 जना, मामाका मामाहरू, मेरा आमाका मामाहरू पनि हुनुहुन्थ्यो, लुइटेलहरू जन्ती अनि लिएर आएर ठ्याक्कसँगले अनि आइयो।
हजुर।
आउँदाखेरि तपाईँको अब बिहामा छोड्कने भन्छु ल बाबु है, बिहा भन्न थाले सबैले, श्लोक भन्न थाले।
हुन्छ ल। हजुर हजुर
श्लोक भन्न थालेपछि अब लिम्बू साथीहरू बाहुन जति त आफ्नो आफ्नो कर्म लागे, ग्वालेको रातिको बिहा, कोही ढल्के निदाए, बुढापाकाहरू सुतिसकेका थिए।
हजुर
अनि कन्यादान दिँदै गर्दाखेरि श्लोक भन्न थाले गाउँले, घर गाउँले।
हजुर।
अनि त्यहाँबाट जन्तीका मुखमा बेहुलाका मुखमा घन्टी कसारको डल्ला अड्केको, रोटी अड्के, के के भएर सबै भनेर बिते कि क्या हो भन्ने खालको श्लोकबाट शैलीबाट मिलाएर उनीहरूले भने।
के हुन्छ त्यो सिलोको आउँछ बुवालाई अलिकति?
अनि त्यसो भने मलाई कन्यादान दिँदा दिँदै मेरो पालो पनि भने। अनि दन्ते नलाइकार देऊ यो कुरा बुझिकन है झट्ट बेहुली पठाइदेऊ भन्ने मेरो पालो छोटकरीमा भन्ने हेर्नुहोस् है त है। भनिदिएपछि आ आ गरेर लिम्बूहरू सब हाँसे, खुसी भएर चार सबैजना भागे। त्यहाँका घर गाउँलेहरू त माथि के चोर आयो के आयो भन्दै भन्दै सबैजना गए। अनि कसैले अर्धै बेहुलो थियो क्या लाज नमानिकन बोल्ने है, बेहुलाले यसरी बोल्छन् भन्ने पनि भएछन्। मैले त्यति बेला सोध्थेँ, अर्धो भनेको कसलाई भन्छन्, स्पष्टीकरण दिनु होला, तपाईँ यहीँ बसेर ढाड दुखेको भए सिलो कुर्सीमा बसेर भनेर भन्नु मैले भनिदिएपछि घुमाउरो पाराले मैले भनेको छु त्यहाँनिर, त्यो भन्न टाइम लाग्छ।
हजुर हजुर।
भनेपछि अन्त अर्धो भनेको पहिला बिहा गरेर अनि परिवार केही भएर पछाडि बिहा गरेर चाहिँ भनेको होला भन्ने खालको कुरा हो, तपाईँले अन्यथा नमान्नुहोस् भनेर उनीहरूले उत्तर घुराइदिए फेरि।
हजुर हजुर।
अन्त त्यो भोलिपल्ट बिहान बिहा गरेर अनि जन्ती लिएर तपाईँको झुम्कासम्म त्यहाँको गोरुगाडामा, गोरुगाडाको चलन, गोरुगाडामा सबै बेहुला बेहुलीहरूलाई तपाईँको गुवा पुर्याइदिएर झुम्काडा बसमा चढेर अनि गयौँ।
हजुर हजुर
मामाले घोडा ल्याउनु भएको थियो, बेहुला बेहुलीलाई घोडामा, अरूलाई त्यो गोरुगाडामा चढेर पुर्याइदिए।
हजुर
त्यसरी गरे भयो। यो 32 सालको कुरा हो, हेर्नु।
हजुर हजुर।
त्यहाँदेखि उताको उखानहरू बढी नै छ, यसमा अर्को विषय जानुहुन्छ होला।
अनि बुवालाई नि अब नि बुवालाई जीवनमा एकदम धेरै सङ्घर्षको समय मेरो कुन हो जस्तो लाग्छ बुवालाई?
सङ्घर्षको जीवन त मैले बुवा आमालाई लिएर आएँ, मैले राति खेती गरेँ, बिहान उज्यालो भएपछि गोरु खोलेर घरमा पुर्याएँ। अनि त्यहाँबाट गएर सरदारी काम, दुध बोकेर भारमा ठाउँ ठाउँमा दुध दिँदै गर्दा 7 बजे दमक चोकमा पुगेर गाडीमा चढेर तपाईँको दुधै यहाँ गच्छियादेखि दुधै कैँदलेसम्म मैले सरदारी काम गरेको। मेरो 3.5 रुपियाँ हाजिरा सरदारको, लेबरको 2.5 रुपियाँ।
हजुर हजुर
हजुर तपाईँले यसरी काम गर्नु हुँदो रहेछ, लाउनु हुँदो रहेछ, मान्छे हामीलाई पनि लगाइदिनुहोस् न भनेर एउटा पन्जाबीलाई कुरो राखेपछि सरदारलाई सोध भनेर सरदार मबाट पठाइदियो।
हजुर
अनि मलाई सोधेपछि बहादुर यसका पुछो क्या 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 पुछ रहा है, क्या बोल रहा है भन्नु, के हो चाहियो तपाईँहरूलाई भनेपछि हामीलाई लगाइदिनु, 13जना मान्छे छौँ हामीहरू भनेको। अहिले मस्टुल छैन, मस्टुल दिँदैन, यहाँ पैसा छैन धेरै भनेको। 2.5 रुपियाँ हाजिरा छ हाम्रो, 8 आना कमिसन दिन्छु, 2 रुपियाँ लिन्छौँ हामीहरू, 8 8 आना मात्रै दिन्छौँ तपाईँलाई भने 13जनाको 6.5 रुपियाँ, 13 8 6.5, मेरो 3.5 10 रुपियाँ हाजिरा भयो।
हजुर।
त्यो पैसा गरेर तपाईँको 3000 रुपियाँ बनाएर मैले 2 बिघा जग्गा किनेर फेरि पाडाजीमा त्यहाँको खोलाले लगिदियो, उर्लाबारीतिर खोला पस्यो, मधुला झरेको खोलाले पसेर त्यहाँको मेरो 4 बिघा जग्गा कमाएको सबै लगिदियो। लगेपछि पारी जग्गा किनेर भाइहरूलाई सबैलाई 5-5 कट्ठा दिएर मैले बिहा गरेर निक्लेर भाउ निक्लेर ठाउँ ठाउँमा गर्दैछु। त्यो इतिहास त धेरै छ।
हजुर हजुर। अनि अब बुवालाई नि त्यो जमानामा त्यति बेलादेखि अहिलेसम्म आइपुग्दा नि जीवनमा एकदमै धेरै दुःख लागेको समय होइन, दुखी भएको अब रोएको समय चाहिँ कुन हो?
समय त्यति बेला तपाईँको धेरै नै दुःख लागेको कुरो चाहिँ
होइन, अब एकदम हुन्छ नि, एकदम चित्त दुखेर रोएको समय पनि होला नि त कुनै समयमा चाहिँ,
अनि छ।
त्यो चाहिँ कहिले होला?
त्यहाँदेखि पछाडि फेरि तपाईँको जग्गा किने, जग्गा किनेर आएर अब अनि गर्दै गर्दै लगेर मैले दमकमा फेरि यहाँ आएँ झुम्कामा दोकान गरेँ 2 वर्ष, 2 वर्ष दोकान गरेर फेरि घरतिर गएर दमकमा दोकान सुरु गरेपछि मेरो त्यहाँ तपाईँको पारीको घर बनाएँ मैले दमकमै, अर्को घर बनाएँ। 50 सालको भलबाडी चाहिँ घर मेरो लगो, 22वटा घर खर्का राति नै लगो, मेरो चाहिँ पक्का घरै थियो।
हजुर
उसलाई उठेर तपाईँको पश्चिमतिर जाने खोलो मेरो घरले रोकिदियो।
हजुर।
त्यो घरले त्यो खोलालाई रोकेपछि अनि त्यहाँबाट मैले केटाकेटी त्यहाँ छोडेर त हिँड्नु भएन, सकिएन। अर्को ठाउँमा फेरि एकजनासँग उधारी जग्गा किनेर अर्को ठाउँमा जग्गा किनेर अनि घर बनाएर पारीको जग्गा बेचेर पाडाजुङको जग्गा बेचेर त्यहाँको ऋण तिरेँ ओरेँ सबै गरेर घर बनाएँ। अनि त्यो बाढीले लगेको ठाउँमा मलाई LWS कम्पनीले, माथि बेलडाङ्गीमा छ नि बोटानी शिविरमा बसेको LWS कम्पनीले मलाई यहाँ जस्तै यस्तो यस्तो खालको लिन आयो कुराहरू बुझिदिनुहोस् तपाईँ, यो कुरा तपाईँको जग्गामा के माग्नुहुन्छ तपाईँ भन्नु, मलाई त केही पनि चाहिएन, मलाई बाँध चाहिन्छ, बाँध बाँध्नुपर्छ, बाँध हुनुपर्छ भने।
हजुर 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 हजुर।
अनि अरूले जग्गा रात मागे, जग्गा मागे, घर मागे, छोराछोरीले जागिर मागे, मैले चाहिँ बाँधै मात्रै मागेको छु। यत्रो ठुलो क्षति भएको कस्तो राम्रो विचार राख्नुभयो तपाईँले भनेर बाँध बाँध्ने सुरु पनि लोथरुङबाट त्यहाँ वार्ड अध्यक्षहरू सबैजना मिलेर त्यति बेला तपाईँको अब भन्दाखेरि केपी ओलीले पनि पाता फर्काएर बाँध बाँध्नुपर्छ भनेकै हो। बाँध भयो पनि, बाँधियो पनि।
हजुर।
बाँध बाँधिएपछि जग्गा निक्लेपछि अनि मैले ठ्याक्कसँग गरेपछि अनि अब यत्रो नोक्सान भयो। धान काटा पनि गरेँ, किराना दोकानमा गरेँ, धान काटा पनि अलिकति लगानी लगाएको थियो, डुबो दादा नै दिएँ, पछाडि मान्छे चिन्न सकिएन।
हजुर।
त्यति बेला धानको पछाडि अगाडि पैसा लाने दसैँमा पछाडि मुङ्सिर पुसमा धान ल्याइदिने चलन थियो, कतिजना ल्याइदिने चिन्न पनि सकिएन। यसो सोचेँ, ए यत्रो बाढीले यत्रो नोक्सान पुर्यायो, घर पनि मेरो यत्रो क्षति भयो, पारीको जग्गा बेच्दा पनि फेरि यहाँ घर बनाएँ, यहाँ जग्गा उ गरेँ, जग्गा किनेँ, घर बनाएँ, यत्रो क्षति भयो भने धान काटा गर्दा पनि दोकानमा यत्रो खाइदिन्छन् भने म बस्दिनँ यो ठाउँमा भनेर काठमाडौँ आएर तपाईँको 53 सालदेखि 2 वर्ष बालाजीमा दोकान गरेँ त्यहाँ। अनि आमा बुवालाई पनि ल्याएँ यहाँ। पछाडि आमा बिरामी भएपछि मलाई त घरमा पुऱ्याइदियो हेर, यहाँ तिमीहरूले मलाई सपना नराम्रो देखाएको छौ, तिमीहरूले दुःख पाउँछौ, यो परदेशको ठाउँमा मलाई नराख, यहाँ तिमीहरूको दुःख हुन्छ, पछाडि नराम्रो दुःख पाउँछ तिमीहरूले भनेपछि आमालाई लिएर गएर घरमा पुऱ्याएँ। डक्टरकोमा राखेर लगाएर छु, केही आराम भएको थियो, केही निको हुनुभएको थियो। म आएँ यतातिर। यहाँ आउँदाखेरि त्यहाँको दोकान त तपाईँको चोरी भएछ, चोरी भएछ। मेरो ठुलो छोरो बसन्तलाई त्यहाँ दोकानमा राखेर गएको थिएँ, उसलाई पनि जागिर लगाएँ मैले, तर तपाईँको एकै नीति 5 स्टारमा लगाएँ उसलाई।
हजुर
अनि दोकान चोरी भएपछि त्यहाँबाट मैले गौशाला आएर यहाँ हाम्रो बलराम आचार्य एकजना भिना ज्वाइँ हुनुहुन्थ्यो, फुपूका ज्वाइँ, उहाँसँग सम्पर्क गरेर यहाँ दोकान सुरु गर्दै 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 यो पशुपति जाने बाटोमा दोकान राखेँ।
हजुर।
त्यहाँ दोकान राखेर गर्दै गर्दाखेरि नगर प्रहरीले उठाउँदो रहेछ, चलन त्यस्तै रहेछ।
हजुर।
नगर प्रहरीले उठाउँदै गर्दाखेरि दोकान सबैको माल उठायो, कतिले चाहिँ जबरजस्ती गर्दा रहेछन्, त्यो लुगामाथि नै बस्दा रहेछन्, लुगा सहितै मान्छे पनि गाडीमा हालेर
हजुर।
बगी खानातिर लाँदो रहेछन्।
हजुर।
मेरामा आएपछि मैले चाहिँ के भन्यो भने, हेर्नुहोस् नगर प्रहरीज्यू, मैले यहाँ सबैले गरेको देखेर गएको, लुगा लानुहुन्छ भने थान गन्ती गरेर लानुहोस् है, होइन भने बरु म भोलिदेखि राख्दिनँ, तपाईँहरूको नियमलाई पनि मान्यता गर्छु, मेरा कुरा पनि तपाईँले सुन्नुहोस् भनेपछि तपाईँ झापाली हो कि के हो भने, खोइ अब त्यो चाहिँ मेरो कुरा चाहिँ झापाली चाहिँ हो भनेपछि भोलिदेखि राख्नु नि राख्दिनँ, मैले राख्दिनँ, लुगा उठाएँ। अब भोलिपल्ट तपाईँको हेरेर आउँछ त सबैले राखिरहेका छन् लुगा त, फेरि मेरो पालो राखिनँ। नराखेपछि त्यहाँ नरोत्तम वैद्य वाडाध्यक्ष पशुपति विकास कोषका, उनीबाट गएर सरसल्लाह गरेँ। एकजना तपाईँको देवी बाँसकोटा थिए 5 थरका, मेरोमा लेखापढीमा अलिक कम, अनि अगाडि लु जाउँ यसरी देवीजी यहाँ कुराकानी राखौँ वडा अध्यक्षबाट जाउँ। आखिर यो बनकालीको सिँढी छ नि त्यहाँ एउटा, यो सिँढीमा सबै फोहोर मैला भइरहेछ, सबै गजडीहरू बस्ने दुनियाँभरि बस्ने भयो भइरहेछ, हुँदो रहेछ भने सफा सुग्घर गरौँ, सबै त्यो सबै फोहोर हटाएर यहाँ गरौँ, व्यवस्था गरौँ, बजार मागौँ, यहाँ वडा अध्यक्षलाई गएर मागेर त्यहाँ बजार राख्ने निर्णय, फोहोर कसरी सङ्कलन गर्नुहुन्छ तपाईँहरू भन्नु, अहिले भएको भन्दा चाहिँ हामी सुन्दर बनाउँछौँ त्यहाँ भनेर त्यो सिँढीमा हामीले बजार लगाउने वडा अध्यक्षले स्वीकृति गरिदिएर राख्नुहोस् भनेर राख्यो। अनि के गर्नुहुन्छ फोहोरको लागि भन्नु, हामीहरू महिनाको 50-50 रुपियाँ उठाउँछौँ र त्यहाँ डस्टबिन राखेर हामी फोहोरको व्यवस्था गरेर राखेको छौँ भनेर त्यहाँ बजार लाउँदै लाउँदै गर्दाखेरि गऱ्यो तपाईँको 3-4 वर्ष त्यहाँ दोकान गऱ्यो। अनि त्यहाँबाट दोकान त्यसरी गरेपछि अनि बुवालाई पनि लिएर आइयो। बुवालाई लिएर आएपछि दोकान गर्दै थिएँ, गर्दा गर्दै बुवाले भन्नुभयो होइन मलाई एकपल्ट त घरमा पुर्याउनु भनेर घरमा लिएर गएँ, दमकमा पुर्याएँ। उहाँ पुर्याएपछि यहाँ तपाईँको बलबहादुर केसी थिए, नेपाली काङ्ग्रेसका गृहमन्त्री थियो त्यो बेला। उनको पालामा अब के सिचुएसन मिलेन होला उहाँहरूलाई पनि होइन, त्यहाँको ठाउँ बजार उठाएपछि नि त उतापट्टि यतापट्टि सारेर यहाँ दोकान गरेर सही ठिकै छ बजारमा अब त्यस्तो भयो भने भनेर। अहिले त बनकालीले पनि कति राम्रो बनाएको छ, राधा राधा राधाले कति राम्रो सुन्दर ठाउँ बनाएको रहेछ, राम्रो खुसी लागेको छ त्यो ठाउँको वातावरणलाई।
हजुर हजुर, त्यो छ। मैले बुवालाई सोधेको कुरा एउटा थियो, बुवाले अर्कै कुरो भन्नुभयो होइन। मैले सोधेको चाहिँ बुवा जीवनमा रोएको समय के कहिले रुनु भएको थियो सम्झिँदाखेरि?
हजुर हो, त्यही समयमा मेरो मन रोएको चाहिँ त्यही बाढी पीडितको समय, त्यो जुन धानको के घर लाँदाखेरि त्यो समस्या भयो
त्यो बाढीले घर लाँदाखेरि जीवनमा कहिले त्यो मृत्युको मुखमा पुग्नु भएको छ बुवा?
होइन। त्यो अवस्थामा त मलाई थाहै छैन बाबु, खालि परिश्रमको ध्यानतिर जान्थ्यो, त्यस्तो अवस्था पनि भयो।
होइन, अब हुन्छ नि रोगले हुन्छ, अनेक कुराले हुन्छ, मृत्युको मुखमा पुगेको त्यस्तो अनुभव छ बुवालाई?
त्यस्तो अहिले छैन बाबु, त्यस्तो भएन, त्यस्तो भएन बाबु, त्यस्तो भएन।
अहिलेसम्म छैन। औषधि के खानुहुन्छ कि छैन?
औषधि खाँदैछु बाबु म, प्रेसर पनि छ, मुटुको पनि छ।
हजुर
अनि यो बद्री केदार जाँदाखेरि तपाईँको धर्ममा अलिकति रुचि नै हो।
हजुर
मथुरा वृन्दावन जाँदाखेरि त्यहाँको तातो, अनि माथि तपाईँको केदारनाथको हिउँको रहेछ, घोडामा गयो जाँदा घोडा बुढाबुढी नै दुईजना गयौँ, आयौँ घोडैमा।
हजुर हजुर
अनि आउँदाखेरि त्यति बेला यो अलिक हट भएछ यो किचो, अनि आँखा पनि अलिकति कस्तो कस्तो भयो।
हजुर
अनि भएपछि यसो धुवासो के झुन्ने जस्तो पनि भयो। अनि भएपछि जताउन गएँ दमक हस्पिटलमा जाँदाखेरि मुटुको सम्भावना देखेर घोपालाई लेखिदियो। घोपा आएर घोपामा मैले एक्सरे सबै थोक गरेर यहाँ अपरेसन गरेर यहाँबाट जाली राखिदियो।
हजुर
18 घन्टा आइसमा बसेँ।
हजुर।
त्यसरी मैले त्यस्तो चिन्ता लिइनँ, एक दिन त जीवन जाने हो आखिरी भन्ने खालको भावना मात्रै हुन्थ्यो राखेर अनि गरेर अहिले पनि दबाई खाइरहेको छु। आज पनि मैले तपाईँको त्यहाँ गङ्गालालमा गएर गएको 3 दिन, अस्ति मङ्गलबार गएँ, अस्ति शुक्रबार गएँ, आज आइतबार बोलाएको थियो, आज पनि गएर चेकअप गराउँदाखेरि 1 वर्षसम्मलाई तपाईँलाई एकदम आनन्द त केही छैन भनेर भनिदियो त्यहाँ डक्टरले।
एक वर्षपछि आउनु भन्नुभयो है।
हजुर,
अनि अब बुवालाई नि धेरै कुराहरू धेरै अनुभवहरू देख्नुभयो, राजनीतिक कुराहरू चाहिँ कस्तो थियो, राजनीति कस्तो थियो तपाईँको त्यो बेलाको?
त्यो बेलाको राजनीति, त्यो बेलाको चाहिँ राजनीति, त्यो बेलाको राजनीतिमा मैले भनिहालेँ तपाईँको अलिकति मानिसमा त्यति उताउलोपना थिएन बाबु, उताउलोपना थिएन है।
हजुर हजुर हजुर
भन्नाले अब त्यति त राजनीतितिर नलागेर हो अथवा के हो, परिश्रमैतिर लागेको, आफ्नै ध्यानतिर लागेको, परिवार घर व्यवहारतिर लाग्ने मान्छेलाई त्यति साह्रो सबै कुरो थाहा हुँदो पनि रहन्छ।
हजुर हजुर।
हामीले
तपाईँको विचारमा चाहिँ नि अहिले त अब गणतन्त्र आइसकेको छ होइन, अहिले त अब राजा नै हटिसकेको छ अवस्था छ, राजालाई नै राजसत्ता नै हटिसकेको अवस्था छ। तपाईँलाई चाहिँ मनबाट साँच्चै भन्नुपर्दा राजा ठिक लाग्छ कि अहिलेको राजनीतिक अवस्था ठिक लाग्छ?
होइन नानी, अब अहिलेको राजनीति गरेन भन्न मिल्दैन, गरेको छ नगरे पनि होइन, तर अलिकति के छ भन्नुहुन्छ भने खालि अलि झगडा बढी गरेको, पार्टी पार्टी झगडा गर्ने, बाज्ने, लुछाचुँडी गर्ने, यसले चाहिँ अलिकति हामीलाई मनमा अलिकति खल्लो बनाएको, यसले अलिकति खल्लो बनाएको छ।
हजुर हजुर
यसरी हुनुहुँदै थियो केही समय जितेर आएको व्यक्तिलाई जसले जितो, जुनै पार्टीले जितोस्, तर 6 महिना वर्ष दिन त चुप लागेर बसिदिएर तिनीहरूलाई के गर्न दिँदाखेरि चाहिँ देशले शान्ति पाउँथ्यो। हामीलाई शान्ति चाहिएको छ, हामीलाई शान्ति नै चाहियो, हामी परिश्रम गरेर खाने मान्छे हौँ
हजुर। भनेको अवस्था चाहिँ अहिलेकै ठिक हो, राजनीतिक राजा चाहिँदैन हजुरलाई,
होइन। आवश्यकता अभिभावक त राजा हो बाबु, अभिभावक त राजा नै राजा हो नानी, अभिभावक।
राजा हुनुपर्छ। तपाईँलाई अहिलेसम्मका राजाहरूमध्ये नि, अब तपाईँ धेरै राजाहरू देख्नुभयो, कुन राजा चाहिँ तपाईँको मनमा बसेको, कुन राजाको बारेमा चाहिँ अलिकति?
होइन, हामीले राजा अघि भोगेको सबै थोक गरेको वीरेन्द्रमा धेरै थियो।
वीरेन्द्रमा थियो।
वीरेन्द्रमा तपाईँको के थियो भन्नुहुन्छ भने विष्णु अंश नै भनेर मान्ने गरे हो हामीहरूले वीरेन्द्रलाई।
हजुर हजुर, कृष्ण आउँछ।
हेर्नुहोस् है,
हजुर, भनेपछि वीरेन्द्र राजा चाहिँ तपाईँको मनमा बस्नु भएको छ। अनि अब तपाईँलाई अहिले आफ्ना छोरा नाति पनाति पनि हुनुहुन्छ होला है?
नातिहरू छन्,
नातिहरू चाहिँ हुनुहुन्छ। कतिजना सन्तान हजुरका?
नाति मेरा 5जना नाति र 3जना नातिनी, छोरा 4 भाइ,
छोराछोरी? हजुर, चार भाइ छोरा मात्रै, छोरी हुनुहुन्न,
चार भाइ छोरा, छोरी छैन। अब छोरीको माया चाहिँ बुहारीहरूले पाएका छन्।
पाउनु भएको छ। अनि अब छोरा बुहारीबाट त अहिलेसम्म त सन्तुष्ट हुनुहुन्छ नि
सन्तुष्टि छ, एकदम राम्रो छ। सबैजनाले मलाई हेरविचार राम्रो गरेका छन्, सबै ठिक छ।
सबैसँग?
मैले कराउँदाखेरि उनीहरू हाँसिदिन्छ, चुप लगाइदिन्छ। बुहारीलाई पनि कहिलेकाहीँ गाली गऱ्यो भने हाँस्छन्।
हजुर,
एकदम राम्रो छ बाबु, यसमा कल्याणै छ बाबु।
छोरा बुवा,
पितृहरूले मलाई आशीर्वाद दिएकै छ बाबु।
हजुर, छोरा बुहारीबाट सबैसँग सन्तुष्ट हुनुहुन्छ।
दिएको छ।
अनि अब यति चार भाइ छोराहरू हुनुहुन्छ होइन। अनि अब फेसनका कुरा अघि मैले गरेँ, त्यो जमानाको फेसन र अहिलेका हाम्रा छोरा बुहारीले लगाउने फेसन होइन, हाम्रा नाता नातिनाले लगाउने फेसन, लुगा कपडाका कुराहरू देख्दा चाहिँ तपाईँलाई कुन ठिक लाग्छ पहिले?
फेसन पुरानै फेसन राम्रो भयो, पुरानै फेसन राम्रो थियो, पुरानै चालचलन राम्रो थियो।
हजुर। अहिलेकाल त अब छोटा छोटा पनि लाएर हिँड्छन् नि त, आधी आधी लाएर हिँड्छन्, तिनलाई चाहिँ के भन्नुहुन्छ त तपाईँ?
होइन, पहिलाको त मैले भने त्यसलाई अहिले भनिहाल्नु चाहिँ मिल्दैन बाबु। हेर्नुहोस्, अहिलेको चालचलन, नयाँ परिस्थिति, नयाँ योजना, नयाँ चाल मान्छे, नयाँ मानव भाउ, नयाँ छु अहिले धरोली म पाऊँ भन्ने पनि आउँछ त्यसमा पनि छ।
हजुर हजुर, भनेपछि अहिलेको पनि ठिकै भन्नुहुन्छ।
बेठिक भन्न मिल्दैन बाबु। अहिले उनीहरूको फेसन ल्याएको, हाम्रो फेसन हामीले छोडेका छैनौँ, हाम्रो परिवारमा पनि छोडेको छैन।
हजुर
हेर्नुहोस्, आफ्नै फेसन चालचलन गरेका छन् बुहारीहरूले, सारी चोलो लगाएकै छन्।
हजुर
कहिलेका कुर्ता सुरुवाल भनेको गाडीमा हिँड्दा ओर्दालाई पनि सारी चोलो अलिक अप्ठ्यारो र कुर्ता सुरुवाल सजिलो, इज्जत सुरक्षाको लापरवाहीमा छैनन् मेरो परिवारहरूमा, छैनन्।
हजुर हजुर हजुर, परिवारमा छैनन्, अन्य देख्नुहुन्छ नि त, अन्य अरूले त लगाउँछन् नि त, देख्नुहुन्छ नि त त्यस्तो देख्दा।
हजुर, होइन, अब त्यो चाहिँ के छ भन्नुहुन्छ भने आफ्नै घर परिवारमा चाहिँ भन्न सजिलो हुन्छ, अरूमा भन्न गाह्रो पनि हुन्छ हो कि।
हजुर हजुर हजुर
अब उनीहरूले कति रोमान्टिक व्यवहारहरू पनि ल्याएका छन्। अहिले फेसबुकहरू, मोबाइलहरू अगाडि जमानामा थिएन।
हजुर
अहिले घरमा बसी बसी यहाँको अमेरिकासँग कुरा गर्नु बा जापानमा तपाईँको इन्डोनेसिया सारा होइन, सारा सारा संसारमा बोल्न पाएका छन्, लेखा पढेका छन्, सबैले जानकारी छन्।
हजुर हजुर
जीवन सुखी भइदियोस्, उनीहरूको आनन्दमय जीवन होस्। सपना विपना सबै हिँड्दा डुल्दा सबै नाति नातिना परिवार सुख शान्ति गाउँघर सबैमा राम्रो बोली बोलिदिउन्, राम्रो होस् भन्ने भावना चाहिँ छ बाबु।
हजुर हजुर हजुर। अब बुवाले त धेरै श्लोकहरू पनि भन्नुहुन्छ होइन, अब केही श्लोकहरू सुनाइदिनु न त बुवा। अब गुणरत्नमालाबाट भए होइन, अन्यबाट हजुरले सुनेका, हजुरले जानेका नेपाली श्लोकहरू के के आउँछन् बुवालाई?
ए बाबु, छोटकरीमा भन्छु, विद्या म भन्छु, विद्या सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल, विद्या सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनिए बाला भिरी के फल, दानै गर्न भनेर हात बनिए बाला भिरी के फल, जिब्रो पढ्न र मन्त्र जप्न बनियो नस्वादका खातिर, यो जिब्रो पढ्न र मन्त्र जप्न बनियो नस्वादका खातिर, यो चला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र।
छोट। हजुर हजुर हजुर
अनौठो यो विद्या धन र जगतैमा नमिलने, अनौठो यो विद्या धन र जगतैमा नमिलने, दिँदा बढ्दै जाने कहीँ तक पनि बाट घटी नहुने, दिँदा बढ्दै जाने कहीँ तक पनि बाट घटी नहुने, यस्तो दिगो धन किन नहातै छिटो लिने।
हजुर,
अल्छ्याइ नलिनु उघी नरहनु निन्द्रा न धेरै लिनु, अल्छ्याइ नलिनु उघी नरहनु निन्द्रा न धेरै लिनु, कोहीदेखि नडराउनु रिसा कतै कहिले उठ्ने हुनु, कोहीदेखि नडराउनु रिसा कतै कहिले नउठ्ने हुनु, धन्दा झटपट छिन्नु फुर्ती रहनु जुम्सोपना छोडिदिनु, धन्दा झटपट छिन्नु फुर्ती रहनु जुम्सोपना छोडिदिनु, विद्यामा धनमा पुरा हुनु परे यो बानी हरदम लिनु।
कहिले नउठ्ने हुनु। हजुर
कसले जगमा मकन पठायो, कसले जगमा मकन पठायो, कसले जगमा मकन पठायो, कति दिन बाँच्नु छ जानु कता हो, कति दिन बाँच्नु छ जानु कता हो, प्रभु हो यति बुझ बात गहिरो चकचकी छ खप्न सरियो, प्रभु हो यति बुझ बात गहिरो चकचकी छ खप्न सरियो, विष्णु सहस्र गीत गाऊ, विष्णु सहस्र गीत गाऊ, प्रभुका पदमा ध्यान लगाऊ, प्रभुका पदमा ध्यान लगाऊ, सज्जन सङ्गीततिर मन देऊ, सज्जन सङ्गीततिर मन देऊ, दुखी जनका दुःख हरिलेऊ।
हजुर। अनि यो त श्लोक भयो होइन, अरू के के आउँछन् बुवालाई?
होइन, अरू पनि थियो भाउ, अरू पनि थियो है।
हजुर हजुर,
यसमा श्लोकको वातावरणलाई चाहिँ अब अर्को मोडलतिर कतै लगिदिनु हुन्छ कि भन्ने
अहिले फ्याट्टै सम्झिँदाखेरि चाहिँ केही हुन्छ नि त, केही यो चाहिँ भनौँ जस्तो लागेको केही छ?
फ्याट्टो सम्झ होइन। अर्को श्लोकमा तपाईँको के छ भन्नुहुन्छ भने, प्यारा थिए सुर राजाका महलमा हरदम प्रयोजन थियो, प्यारा थिए सुर राजाका महलमा हरदम प्रयोजन थियो, छोडेछन् किन इन्द्रले र बस यहाँ शङ्का मलाई रह्यो, छोडेछन् किन इन्द्रले र बस यहाँ शङ्का मलाई रह्यो।
यति हो। अब बुवालाई नि अब मैले जमानाको बारेमा पनि सोधेँ होइन, अब सबै कुराहरू मैले हजुरलाई लगभग लगभग धेरै कुराहरू सोधिसकेको छु होइन। बुवालाई चाहिँ अहिले केही भन्न मैले छुटाएको छु, अब यस्तो कुरा चाहिँ मलाई भन्न मन लागेको थियो भन्ने कुरा केही छ त?
हो नि, यो कुरामा त मभन्दा तपाईँ अग्रज हुनुहुन्छ।
हजुर हजुर।
विद्या तपाईँसँग मभन्दा अलिक बढी धेरै छ बाबु। अघि धेरै मानिसहरूलाई तपाईँले सब्जेक्ट राख्न सकेर प्रश्नहरू राख्न क्षमता तपाईँहरूसँग छ, हामीसँग त्यति छैन।
हजुर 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 हजुर
तपाईँले राख्न सक्नु एकदम प्रशस्त राख्नु भएको छ, धेरै धेरै छ तपाईँसँग, हामीसँग कमै छ, किनभने पढाइमा अलिक पछाडि नै पऱ्यौँ है।
हजुर हजुर हजुर। अब नि बुवालाई एकचोटि आफ्नी श्रीमतीलाई सम्झिनु पर्दाखेरि श्रीमती भन्ने बित्तिकैमा चाहिँ के बुझ्नुहुन्छ हजुरले?
श्रीमती भन्नाले तपाईँको घरका लक्ष्मी सम्झिनुपर्छ, घरका गृह लक्ष्मी।
हजुर हजुर
अहिले त कतिपय गृहमन्त्री पनि भन्ने गरिया हुन्छ है।
हजुर
उनीहरूले तपाईँको के छ भन्नुहुन्छ भने एकजना अब भनिहाल्नु भयो, तपाईँले सोधिहाल्नुभयो, राजाले एकजना तपाईँकोलाई बोलाएछन्,
हजुर
यो अकबर राजाले
हजुर
बोलाएछन्, तिमीले घरको परिवारलाई कस्तो माया गर्छौ, कस्तो के गर्छौ भनेर सोद्धाखेरि घरको परिवारलाई माया त अब कहिलेकाहीँ अलिकति गडबडी छ मेरो घरमा, त्यसो भए तिम्रो परिवारलाई घर यहाँ पठाइदेऊ। परिवारलाई पठाएछ। अनि पठाएपछि तिम्रो घरको श्रीमानलाई तिमीले अलिकति कस्तो व्यवहारले हेर्छन् उनले भन्दाखेरि कहिलेकाहीँ त्यस्तै हो, कचामचा छ। अनि तिमीले श्रीमानलाई यसो गर्न सक्छौ, कहिलेकाहीँ पड्काउन सक्दैनौ भन्दाखेरि होइन, मेरो घरको परिवारलाई मैले त्यो गर्न मिल्दैन, मेरो बुवा आमाले जिम्मा लाएर पठाएको कुरा हो, मेरो बुवा आमाले गार्जेन बनाएर पठाएको दिएको कुरामा म त्यसमा अन्यथा छुइनँ, मैले मान्यता गरेको छु भनेर भनेको थियो। अकबर बिरुवाको पालाको कुरा है बाबु, छोटकरीमा यो कुरो त अरू निकै आउँछ र पनि मैले छोट्याएकै भने हो।
हजुर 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 हजुर।
परिवारमा अति राम्रो छ, नाइ सुख शान्ति छ, राम्रो छ, घरमा घर घरको फारुतिनु गर्ने चालचलनहरू सबै हुन्छ।
श्रीमतीबाट एकदम खुसी हुनुहुन्छ।
बाबु खुसी छु बाबु, ठिकै छ, परिवारमा चालचलन छ बाबु।
यो परिवारलाई नि आजभोलि कस्तो छ भने बिहे गरेपछि 2-4 महिनामा चाहिँ अलिकति मन नमिल्ने अनि डिभोर्स हुने चलन एउटा बढेर आएको छ नि त।
त्यो चाहिँ अलिकति घरको गार्जेनबाट अलिकति राम्रा यस्ता यथार्थ कुरा, जस्तो तपाईँले एउटा मलाई प्रश्नहरू राख्दै हुनुहुन्छ, यस्ता कुराहरू के के कुरा बुवा आमाले पनि केही कुरा अलिकति काममा सिकाएर लगाएर केही व्यवहारमा परिपक्व बनाइदिएको चाहिँ ठिक थियो।
हजुर।
अलिक उथौलो पाराले हिँडेको मानिसहरूको त्यसरी डिभोर्स गर्ने, आफू खुसी हिँड्ने, सम्मान गर्न नजान्ने हुन्छ त्यस्तो चालचलनमा। पछि म पनि बुढो हुन्छु, मेरा पनि छोराछोरी होलान्, छोराछोरीले लागि पनि राम्रो व्यवहार गरिदिउन् भन्ने भावना लिए महिलाहरूले भन्ने उनीहरूले राम्रै हुन्छ बाबु है।
होइन, पति पत्नीको सम्बन्धलाई चाहिँ राम्रो बनाउनलाई अब तपाईँको त्यत्रो अनुभव छ नि त, राम्रो बनाउनको लागि चाहिँ के चाहिँ गर्दाखेरि चाहिँ राम्रो हुनेछ? पतिले के गर्ने, कसरी व्यवहार गर्ने होइन, पत्नीले के गर्ने त?
होइन, घर भएको पतिले भएको चिज घरमा लगेर उसलाई जिम्मा लगाउने, घरको व्यवहार उसले सम्हाल्ने नै हो।
हजुर
होइन, यसो गर भने अराई कराई गर्ने, उसलाई पनि खुसी बनाउने, बोली वचन राम्रो गरिदिने पतिले पत्नीलाई, पत्नीले पनि पतिलाई राम्रो आएको कताबाट आयो, भोकै भयो के भयो, यस्ता कुराहरूमा सम्मान गरेर खान दियो गरिदियो भने बुवा आमालाई, हाम्रा बुवा आमाले के गरेर समय बिताएका थिए, उनीहरूले आमा उसको घरको बुवा आमालाई पनि हेरिदिउन् पत्नीले घरको बुवा आमालाई, अनि यता पतिले पनि आफ्नो बुवा आमालाई सम्झेर हेरिदियोस् र बुवा आमाले कसो दुःख गरेर गर्नुभयो, बुवालाई कसो, बुवाले कसरी दुःख गर्नुभयो, गाईबस्तु पाल्नुभयो, कसरी गरेर हामीलाई हुर्काउनु भयो, त्यसमा त हामीहरूले पनि श्रीमतीलाई राम्रो माया गर्नुपर्छ, याद गर्नुपर्छ भन्ने खालको व्यवहार गर्नुपर्छ।
हजुर हजुर हजुर
यो अलिकति खानपिनले पनि मानिसमा बिगारेको, सङ्गत बिगारेको छ बाबु, मलाई त्यस्तो पनि लाग्छ बाबु अलिकति खानपिनमा नि त।
हजुर हजुर। खानपिनमा पनि अलिक ध्यान गर्नु पर्यो।
खानपिनमा पनि अलिकति तपाईँको सात्विक भोजनमा राम्रो हुन्छ बाबु, हो कि सात्विक भोजनको आवश्यकता छ हामीहरूलाई।
सात्विक भोजन अहिले। हजुर हजुर हजुर। अनि अब सन्तानमा होइन, सन्तानलाई चाहिँ राम्रो बनाउनको लागि के गर्नुपर्छ होला भन्नु त?
सन्तानलाई राम्रो उठ्नलाई त, राम्रो बनाउनलाई त अलिकति गार्जेनले बाबु आमाले पनि अलिकति परिश्रम उठेर यसो गर्नु र केही राम्रो व्यवहारमा लगाउने काम, घरको काम व्यवहार पनि सिकाउने है।
हजुर
पढाउँदा पढाउनै पर्छ, हेर्नु न, पढाएर हुँदैन।
हजुर
अनि अलिकति छोराछोरीले के बदमास गर्यो भनेदेखि कुटिहाल्नु पनि राम्रो होइन, तिनीहरूलाई घरमा ल्याएर सम्झाएर। मैले त तपाईँको मैले त्यसो गरिनँ।
हजुर।
कहिलेकाहीँ केटाकेटीहरू स्कुलमा गयो गएन भने दोकान बन्द गरेर स्कुलमा पनि 4 आना दिउँसो पुग्थेँ, जान्थेँ।
हजुर।
अनि कहिलेकाहीँ चाहिँ तपाईँको अब आएर कहीँ एक दिन मेरो एउटा छोराले तास खेल्न ठ्याक्क बसेको देखेको छु।
हजुर।
दोकान बन्द गरेर घरमा खाना खान जाँदा शनिबारको दिन परेको थियो, अरू थिएन, छुट्टी हुन्थ्यो नि त।
हजुर।
तास खेल्न एक दिन बसेको देखेको छु, त्यति नै हो त्यसले देखेको। त्यहाँबाट मैले लखेटेको यहाँदेखि भन्नु सिफल जति पुर्याएँ।
हजुर।
सिफलबाट कुदेपछि कुदेर गएको तपाईँको हेर्नुहोस् पर यो धोबी खोला नि, गोपीकृष्ण होल साइडमा त्यहाँ जति पुर्याएँ।
हजुर। हजुर।
त्यहाँ जति पुर्याएपछि अब म गलेछु, स्यासेर फ्याफे भएपछि म घरतिर आएँ, ऊ गलेन। अनि आएपछि एकजना पौडेलकोमा गएर बसेछ र राति बसेछ। भोलि फेरि रातितिर निन्द्रा लागेन मलाई, खोज्न गएँ। त्यहाँ गएर त्यो अलिक मित्रता थियो मेरो, सोधपुछ गर्ने, नानी यहाँ तिम्रोमा आएको छ, मेरो आएको छ, सुत्या छ, तपाईँ नडराउनुहोस्, आरामले सुत्या छ, खाना खाएर सुत्या छ तपाईँको छोरो भनेपछि अनि म घरमा गएर सुतेँ आरामले र बिहान गएर दोकान खोलेँ। हेर्नुहोस् है ल, त्यति हो।
हजुर हजुर।
त्यसले गर्दा त्यहाँनिर अहिलेसम्म त्यो छोराहरूमा मैले त्यस्तो केही खोट पाएको छुइनँ बाउ।
छैन। बाले चाहिँ हजुरले चाहिँ तास खेल्नुभयो कि भएन त?
मैले तास खेलिनँ बाउ, मैले तास खेलिनँ।
तास खेल्नु भएन।
तास पनि मन खेल्ने कुरामा त हामीहरू त्यही पहिला गाई चराउँदाखेरि यसो गोठालो गर्दाखेरि बुवा आमा त इन्डियातिरै हुँदाखेरि बुवा आमा नल्याइकनको कुरा, अब यसो डन्डी बियोहरू त्यस्तो है, टोपी लगाउने, कबड्डी तपाईँलाई आउँछ कबड्डी हो, त्यस्तो खालको खेल चाहिँ खेल्यौँ हामीहरूले।
के खेल्ने कुरा चाहिँ के खेल्नुहुन्थ्यो त? हजुर। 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 कबड्डी आउँछ। हजुर।
अर्थ त हामीले त्यति बेला चाकाचुली भनिहालेँ मैले, चाकाचुली बनायौँ।
अर्थक चाहिँ खेल्नु, चागाचुली चाहिँ खुब खेल्नुभयो, बनाउनु पनि भयो।
पिङ खेल्यौँ, पिङ बनाइरहेको थियौँ हामीले, उठायौँ। त्यति बेला 2-2 रुपियाँ पैसा घरको उठाएर पनि हामीले पिङ लगायौँ।
हजुर। अनि बुवालाई नि जीवन चाहिँ के रहेछ त तपाईँको बुझाइमा, यो जिन्दगी के रहेछ?
जीवन त मलाई तपाईँको के रहेछ भन्नुहुन्छ भने तपाईँले भनिहाल्नुभयो। जीवन तपाईँको जहिले पनि जीवनलाई तपाईँको खुसी राख्नको लागि सानातिना कुरामा पछि नपर्ने, चिन्ता नलिने, चिन्ता गर्दै नगर्ने, अगाडि बढ्नको लागि आत्मालाई चाहिँ दह्रो बलियो मजबुत बनाउने,
हजुर। हजुर। आत्मालाई मजबुत बनाउने।
आत्मालाई मजबुत बनाउने, परिश्रम गरेर नछोड्ने।
हजुर। हजुर। त्यही रहेछ, सङ्घर्ष रहेछ
सङ्घर्ष, सङ्घर्ष हो जीवन, जीवन हो सङ्घर्ष, सङ्घर्ष हो जीवन।
हजुर।
यो हामीले पहिला कम पनि पढाएका थियौँ।
हजुर हजुर। सङ्घर्ष नै हो भनेर भन्न चाहनुहुन्छ है।
सङ्घर्ष हो जीवन हो।
अनि भगवान प्रतिको भक्ति चाहिँ बुवाको कस्तो छ?
भगवान्पट्टि भक्तिमा तपाईँको छ, मलाई छ बाउ, मान्छु म।
भक्ति गर्नुहुन्छ?
देवी देवता, हामी सनातन धर्म हौँ, हामी सनातन हिन्दू धर्म हौँ, सनातन मान्छौँ हामीहरू।
हजुर।
हामी सबैलाई कसैलाई हेला गर्दैनौँ हामीहरू है, गर्दैनौँ।
हजुर।
मन नपरेको व्यक्तिसँग हामी बोल्दैनौँ, बरु गफ गर्दैनौँ, बेग्लै कुरा हो त्यो।
हजुर। हजुर।
तर मुखले कसैलाई बहिरे हुने चलन छैन बाबु। समाज चाहिन्छ सबै हामीलाई।
हजुर। धर्म भनेको चाहिँ के हो त तपाईँको बुझाइमा, तपाईँले बुझ्दा?
धर्म त सनातनै ठुलो हो बाबु, सनातन धर्म हिन्दू धर्म ठुलो बाबु हाम्रो लागि।
हजुर, सनातनै हो।
त्यही हो, बाबुबाजेले पनि त्यही मानेर आएका हुन्।
हजुर। हजुर।
कुलपितृ हामी मानेका छौँ, श्राद्ध गर्छौँ।
हजुर। कुलपितृ मान्ने भन्दै गर्दाखेरि नि अहिले यस्तो पनि छ नि, एउटा यो के अरे धामी झाँक्रीको कुराहरू चाहिँ अहिले अलिकति विवाद पनि आइरहेछ होइन। धामी झाँक्री चाहिँ हुँदैनन्, धामी झाँक्री भनेको चाहिँ होइन, अहिले ठगहरू धेर छन् भनेर पनि त्यो एउटा सञ्जालमा एउटा धेरै चर्चा भइरहेछ।
होइन, त्यो सही कुरा भन्नुभयो तपाईँले। धामी झाँक्रीमा त मेरो बुवा पनि धामी नै हुनुहुन्थ्यो।
हजुर। हजुर।
मेरो बुवा कहाँ बस्दाखेरि मलाई गुवाहाटीबाट कहाँ कहाँबाट पनि बुवालाई लिन आउँथे। यो तपाईँको 18 सालदेखि अगाडिको कुरा गरेँ हो मैले।
हजुर।
उहाँ कहाँ कहाँदेखि लिएर आउँथे, आसामदेखि लिन आउँथे, दार्जिलिङदेखि लिन जान्थे, त्यहाँ घन्टीहरू चढाउँथे।
हजुर।
बुवाले भनेको त्यो तिम्रा कोठेबारीमा यतिवटा यस्ता खालका रुख वृक्ष, दुध आउने वृक्ष छन्, यतिवटा रुख छन्, तिम्रो घरमा यतिवटा गाईहरू छन्, तिम्रो ढोका यतिवटा छ, झ्याल यतिवटा छ, हो कि होइन भन्दा हो कि हो, हो कि हो भन्थ्यो। त्यो हेराउने, दोकान हेराउने मान्छेले बुवाले हेरिदिनुहुन्थ्यो। बुवाले छुएपछि मन्त्र त्यहीँ जो अक्षता फुकेर दिएपछि धामी निको हुन्थे।
धामी त्यस्तो भने
बुवालाई हामीले 62 सालमा काठमाडौँमै बिदा गऱ्यौँ,
धामी झाँक्री हजुरको उसमा हुन्छन्
त्यो बेलामा थियो। अब अहिले त हामी त्यति धामी झाँक्रीतिर छैन, हामी स्वास्थ्य त डक्टरतिरै हामी विचार दरो राखेका छौँ बाबु अहिले चाहिँ है।
अहिले? अहिले चाहिँ धामी झाँक्री हुन्छन् कि हुँदैनन् जस्तो लाग्छ त तपाईँलाई?
होइन, अहिले खोइ कता कता होला नि बाबु, त्यता ध्यान त्यति त्यता मोडिएको छैन बाबु, ध्यान त्यता छैन, मोडिएको छैन।
हजुर। धामी झाँक्री त्यता मोडिएको छैन डक्टरतिरै।
हामी डक्टरतिरै मोडिएको छ ध्यान त बाबु। अहिले गरेको छन्, डक्टरले नगरे भन्न मिल्दैन बाबु, प्रशस्त गरेको छ हौ।
हजुर हजुर। अनि अब हजुरलाई नि अब लगभग लगभग हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइपुगेको छौँ।
हजुर,
तपाईँले आफ्नो जीवनमा नि पाएको शिक्षा चाहिँ के हो? तपाईँले के सिक्नुभयो यत्रो जिन्दगी भोग्दा?
मैले पाएको शिक्षा त तपाईँलाई मैले अघि एउटा भनिहालेँ हो कि सबैभन्दा ठुलो विद्या नै हो। हेर्नुहोस्, मैले विद्याबाट अघि एउटा कुरो श्लोक पनि भनेँ तपाईँलाई, शिक्षा विद्या नै हो।
हजुर। हजुर हजुर।
धर्म एउटा ठुलो शिक्षा हो। धर्म बेगर विद्या पनि अगाडि बढ्दैन। अनुशासनै हो सबैभन्दा ठुलो कुरो चाहिँ।
हजुर।
अनुशासन हो। अनुशासनमा रहेर हरेक जे गर्नु गरिन्छ, अनुशासनमा रहेको व्यक्तिले धर्म पनि मान्छ, शिक्षामा पढाइमा पनि अगाडि बढ्छ। तपाईँहरू पनि अनुशासनमा बसेर यति पढेर अगाडि बढ्नु भएको छ, बुवा आमाले तपाईँलाई यो ठाउँमा पुर्याउन सक्नु भएको छ। तपाईँ अनुशासनमा नरहेको भएदेखि यसरी अगाडि आउनुहुन्न थियो र हामीलाई पनि यसरी वातावरण तपाईँले ल्याउनुहुन्न थियो।
हजुर हजुर।
कति राम्रो कर्म गर्नुभएको छ तपाईँको।
अनि बुवा तीर्थयात्रा चाहिँ कहाँ कहाँ जानुभयो बुवा?
तीर्थयात्रा म गएँ बाबु, म तपाईँको ताप्लेजुङको पाथिभरा, विष्णु पादुका, 12 क्षेत्र त हामीहरू तपाईँको जमानादेखि नै हिँडेको, हाम्रो खोटाङबाट बाटै त्यही हो, 12 क्षेत्र हामी हिजो अस्ति पनि गयौँ, गइरहेको छौँ।
हजुर। हजुर। हजुर हजुर।
अब तपाईँको उहाँ साधुटार मैले भने साधुटार पनि गएका छौँ। तपाईँ त्यहाँ वेद विद्यालय छ, धेरै विद्यार्थीहरू अनुशासनमा रहेका छन्।
हजुर हजुर।
खुसी लागेको छ मलाई त्यहाँको हेर्दाखेरि। अनि 87 धाममा पनि धेरै विद्यार्थीहरूलाई तपाईँको हो है यो विद्यार्थी वेद पढाउने एकदम राम्रो भावनाहरू त्यहाँ धेरै मानिसहरू पछि गौ माताहरूको सेवा धेरै छ।
हजुर हजुर।
मैले त्यहाँबाट किताबहरू ल्याएको छु, त्यहाँ चन्दा पनि हामीले दिएका छौँ, त्यहाँ पनि दिएका छौँ। अब गर्दै भन्दै जाँदाखेरि यता जनकपुर पनि पुग्यो, साह्रै राम्रो वातावरण जनकपुरमा पनि लागेको छ। हेर्नुहोस् जनकपुर धाममा पनि म उहाँ तपाईँको स्वर्गद्वारी पुग्यौँ, मुक्तिनाथ गयौँ,
हजुर। हजुर। नेपालका धेरै तीर्थहरू घुम्नु भएको छ।
लुम्बिनी पनि गयौँ बाबु हो कि नेपालका धेरै ठाउँमा दोलखा महादेव, भीमेश्वर महादेव थानमा पनि पुग्यो, त्यहाँ पनि दर्शन गर्न पुग्यौँ।
हजुर हजुर। भीमसेन थान पनि पुग्नुभयो। हजुर हजुर।
त्यहाँ पनि राम्रो, साह्रै राम्रो देखियो तपाईँको। हेर्नुहोस् वातावरण त्यहाँको गयौँ।
हजुर हजुर।
अब तपाईँको यता माथि चाइना पनि लेपिङतिर पनि गयौँ, तातो पानी पनि नुहाउन पुग्यौँ, सबै लेपिङ बजार, खासा बजार पनि गयो गयो बाबु गयो।
खासा बजार पनि गइयो।
यहीँ केटाहरूले नै मलाई, छोराहरूले नै त्यो ठाउँमा
धेरै धेरै ठाउँ तीर्थहरू भ्रमण गर्नुभएको छ,
हजुर गरियो बाबु गरियो। अब एकचोटि कामाक्षी जान चाहिँ विचार छ, गुवाहाटी कामाक्षी।
इच्छा छ। हजुर हजुर हजुर। अब हाम्रो पनि एउटा के छ भने अहिले हामीले पनि एउटा कार्यक्रम गरिरहेछौँ होइन, तीर्थको प्रचार भनेर देशभरि भएका चाहिँ ओझेलमा परेका तीर्थहरूको चाहिँ प्रचार गरौँ भनेर एउटा कार्यक्रम पनि गर्दैछौँ होइन।
हजुर
यो मङ्सिरको साउनको 9 गतेबाट सुरु गरेर मङ्सिरको 8 गतेसम्मको एउटा कार्यक्रम, विशाल कार्यक्रम हामीले गोकर्णेश्वर बाबा धाममा गर्दैछौँ काठमाडौँमा है। त्यो कार्यक्रम पनि हाम्रो तीर्थ प्रचारको निमित्त हुँदैछ। त्यो कार्यक्रममा चाहिँ हाम्रा भक्तहरूलाई पनि बोलाउनु पर्यो, तपाईँको तर्फबाट पनि निमन्त्रणा गर्नु पर्यो, यो कार्यक्रममा आउनुपर्छ भनेर भन्नु पर्यो भने चाहिँ हजुरले कसरी भन्नुहुन्छ?
धन्यवाद, एकदम खुसीको कुरा हो बाबु, एकदम खुसी व्यक्त छु अब आत्मैदेखि खुसी छ।
हजुर हजुर
गोकर्णमा मैले बुवाको तिथिमा, बुवा बितेको बेलामा त्यहाँ पनि श्राद्ध गरेको गोकर्णमा पनि।
हजुर
गोकर्ण हामी मान्छौँ, गोकर्णमा अहिलेसम्म पनि तर्पण हामी सब गर्दाखेरि बुवा आमा, हजुरबा हजुरआमा, मामा माइजू, हजुर मावलाका हजुरबा हजुरआमाहरू सबैलाई म दैनिक बिहान नुहाएर हगि गायत्री भनेर म तर्पण दिन्छु।
हजुर
दैनिक दैनिक चाहिँ मेरो नियम छ त्यो।
हजुर।
त्यति नगरी म हजुर होइन, गोकर्णको बारेमा त बाबु त्यसरी त्यहीँ बसेर सबै कुरा त अलिक भन्न सक्दैन, तपाईँहरू अगाडि हुनुहुन्छ, तपाईँहरूलाई उछिनेर त हामी बोल्दैनौँ।
गोकर्णको बारेमा के बुझ्नु भएको छ बुवाले? गोकर्णको बारेमा के बुझ्नु भएको छ? हजुर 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 हजुर
धर्ममा गोकर्णलाई हामी धेरै अगाडि बढ्छौँ। तपाईँ बद्री केदारमा गोकर्णमा जानुभयो, श्राद्ध गर्नुभयो, 12 क्षेत्रमा गर्नुभयो, विष्णु पादुका गर्नुभएको छ कि छैन भनेर त्यहाँ पनि सोधेँ भनेपछि गोकर्ण त्यति अगाडि छन्।
हजुर।
हेर्नुहोस् ल,
भनेपछि तपाईँ भारतमा गया जाँदा पनि गोकर्णमा चाहिँ श्राद्ध गरेर आउनुभयो कि भएन भनेर सोधे
होइन गरेँ, हो सोधेँ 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 सोधेँ।
है?
हरिहर पुनः पुनः पनि हामी नयाँ त्यहाँ पनि गऱ्यौँ तपाईँको हेर्नुहोस् हो कि।
हजुर
बुद्ध गयामा पनि गरियो, सबै ठाउँमा काशी मथुरा हरिद्वार सबै ठाउँमा तपाईँ गर्दै गर्दै गऱ्यौँ गऱ्यौँ बाबु हामी सबै।
हजुर। अब हाम्रा भक्तहरू जसले हेरिरहनु भएको छ यति बेला होइन, यो कार्यक्रम हेरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ हाम्रो यो कार्यक्रममा साउन 9 गतेबाट चाहिँ लाग्न लागेको कार्यक्रममा हजुरहरू पनि आउनुहोस् भनेर सम्पूर्ण देशवासीलाई चाहिँ हजुरको तर्फबाट निमन्त्रणा गरिदिनुहोस् न त एकचोटि।
हजुर एकदम आनन्दमा जे खुसीको कुरा भनिदिनु भयो, म मानिस बढाउँछु, म मान्छे ल्याउँछु गर्छु। यस कुरामा हामीहरू एकदम तपाईँसँग धेरै खुसी भएँ यो कुरामा भन्छु म।
हजुर।
मेरो जहीँ जाँदा हलेसी जाँदा मैले धेरैजना मान्छेलाई ल्याएँ। हलेसी आउँदाखेरि तीर्थकै कुरा गर्दाखेरि मैले त्यहाँ गाउँमा बुढापाका धेरैजना मान्छेलाई ल्याएँ।
हजुर
लिएर आएँ। लिएर आउँदाखेरि त्यो सामान बुढापाकालाई अब तपाईँको त्यो उसबाट आयो तपाईँको के अरे यो बिर्स्यौँ ठाउँ कटारी, कटारीबाट आउनु जाँदै गर्दाखेरि बुढापाकालाई पहिला गाडीमा चढाएँ।
हजुर हजुर। उदयपुर। हजुर
चढाइसकेर अनि त्यहाँबाट खानेपिनेमा अब हामीहरू शाकाहारी खाना खाने मान्छे, शाकाहारी खाने ठाउँ जाए त्यहाँ मिलेन। अनि एक ठाउँमा चाहिँ आफै भात पकाउँ भनेर आलु किने, सब्जीहरू सबै त्यो किनेर लु भात पकाउँ हो भनेर भनेको। त्यहाँ अलिकति घ्वाक्क र घुकुर सुकुर अलिक बढी देखिए।
हजुर।
यो तपाईँको हलेसी जाँदाको कुरा है त, बाटोमा।
हलेसी जाँदाको कुरा। हजुर हजुर
अनि भएन नखाउँ भनेर फेरि उठाएर गइयो र गएर पारिपट्टि गएर हर्कपुर भन्ने ठाउँ बस्यो, ओखलढुङ्गाको हर्कपुर, त्यहाँ गएर बस्यो, बास बस्यो।
हजुर
बास बसेपछि एक ठाउँमा बस्यो, खानेपिने त साह्रै खानु मन लागेन, अलिक त्यस्तो उस्तै भयो। अनि सुतौँ भनेर एउटा लजमा यसो सुत्ने व्यवस्था, मेरो बुढापाकालाई व्यवस्था मिलाएर ठ्याक्क सुताइयो। एकजना अधिकारी बा हुनुहुन्थ्यो, एकदम पाको मान्छे, 82 वर्ष पुगेका बा आमा दुईजना। अनि अब तिनीहरूलाई के गर्नु त, अलिकति केही त खुवाउनु पर्छ भनेर यसो परतिर निक्लिनु गएको, एउटा मारवाडीको होटल देख्यो। मारवाडी त शाकाहारी नै हुन्।
हजुर।
अनि मारवाडी होटल देखेपछि त्यहाँ चिया चाहिँ खाउँ हो, अर्थ नभए चिया चाहिँ खाउँ भनेर चिया खाइयो। चिया खाएपछि अलिकति परतिर गएको, त्यो दुधकोसीको पुल बन्दै रहेछ, तपाईँको जयराम घाट भन्छ त्यसलाई। त्यो जयराम घाटमा पक्कै पुल बनाउँदो रहेछ, जनकपुरतिरका मान्छेले ठेक्का लिएको रहेछ त्यहाँ। त्यहाँ चाहिँ सबै मारवाडीहरूले ठेक्का लिएको रहेछ। अनि त्यो मारवाडीहरूले त्यहाँ ठुलो भोजनालय चलाएका रहेछन्। अनि एकजना गौतम हुनुहुन्थ्यो मेरो साथी, त्यो गौतमले त्यहाँ गएछ, म चिया खाँदै गर्दा उनी त्यहाँ पुगेछन्, दाजु ऊ यहाँ शाकाहारी खाना व्यवस्था रहेछ, तपाईँ हामी शाकाहारी त्यहाँ गएर खाना खानुपर्छ भने। गएर यसो हेरेको त साँच्चै रहेछ त, होइन हौ, अब हामीले यहाँ खाएर जाने होइन हौ, घरमा ती कोठामा राखेका छौँ ती 20-25 जना मान्छे, तिनीहरूलाई बुढापाकाहरू, हामी त जेठा बुढापाका छन्, तिनीहरूलाई चाहिँ ल्याएर पहिला खुवाउनु भनेर उनीहरूलाई ल्याएर त्यहाँ खाना खुवाइयो।
हजुर
खाना खुवाइसकेपछि लु तपाईँहरू बस्नु भन्थ्यो, यस्तो विचार गरेको होइन, अब चिया खाइयो। अनि अब यति भएपछि पुगिहाल्छ, हामीलाई किन चाहियो, भोलि बिहान गएर खाउँला भनेर गएर कोठामा गएर सुतेर हलेसी पुगेर, जयराम घाटबाट बिहान हलेसी पुगेर त्यहाँ एकजना खनालको घर रहेछ, खनालको घर रहेछ।
हजुर हजुर हजुर।
खनालको घरमा त्यहाँ पक्का पात्र राखेर पर्ने ठाउँ दिनुहुन्छ दिन्छौँ भनी लज रहेछ खनालको। अनि खानापिना यहाँ पाइन्छ, खानापिना तपाईँहरू पकाएर खानुहुन्छ भने ठाउँ छ यहाँ, लु राम्रो भयो, त्यहीँ राखेर त्यहीँ लजमा बस्यौँ, त्यहाँ खानासाना पकाउनु लाग्यौँ, त्यहाँ खाना खायौँ ओऱ्यौँ। अनि हलेसी घुमेर आयौँ। राति तपाईँको बस्यौँ सदमी छर्ने टेप बाल चतुर्दशीमा रात बस्दा जागरणमा सदमी छर्ने काम गरियो, महादेवको दर्शन भयो। हलेसी महादेव अति उत्तम ठाउँ हेर्नुहोस्। मैले त्यो हलेसीमा जाँदा तपाईँको कटारी उहाँ बनारसको उहाँ कहाँ कहाँदेखि तपाईँ राजस्थानीहरू आएर पनि बाफ्रे नेपालमा ऐसा ऐसा बढ़िया बढ़िया मन्दिर है, प्रकृति का देवता है, महादेव है, ऐसा प्राकृतिक देवता क्यों इंडिया जाता है यहाँ का नेपाली लोग, ऐसा सुंदर सुंदर है भाई, ये तो अवश्य से होना चाहिए, हम तो यहीं पर प्रणाम करते हैं बैठते हैं भनेर उनीहरूले प्रणाम गरेर सारा मारवाडीहरूले पनि हलेसीलाई त्यत्रो मान्यता बढाए।
हलेसीलाई त्यत्रो मान्छन्। हजुर हजुर हजुर।
हेर्नुहोस्,
अनि अब एउटा कुरा म अलिकति प्रसङ्गभन्दा बाहिर गएँ बुवा, झापालीलाई चाहिँ गफाडी भन्छन् नि बा, किन होला यो?
होइन गफाडी भने चाहिँ सही कुरो, अब यथार्थ कुरो नबुझ्नेलाई गफाडी भने मात्रै हो बाबु है।
हजुर हजुर हजुर।
यथार्थ कुरो बुझिने मान्छेले गफाडी भन्दैन बाबु, भन्दैन भन्दैन।
होइन, झापाली भनिसकेपछि चाहिँ अलिकति गफाडी हुन्छन् झापाली चाहिँ होइन भन्छन् नि त, त्यसो भन्छन् नि त।
होइन त्यो त हो बाबु, तपाईँले भनिहाल्नु झापालीको गफ भन्नुभयो। यो गौशालामा दोकान गर्दै गर्दाखेरि एक दिन अब तपाईँको त्यो म यताबाट जाँदै थिएँ, कोठामा खाना खाएर दोकानमा जाने, दोकान चाहिँ त्यही सिँढीमा थियो।
हजुर हजुर
सिँढीमा जाँदै गर्दा एकजना ट्राफिकले अब सवारी हुँदा त सवारीमा त उनीहरूको काम उनीहरूले गर्नुपर्छ नि त, मान्छे रोक्ने काम त गर्नु पर्थ्यो नि त।
हजुर हजुर।
पुलिसलाई उनीहरूलाई अनर्थ गर्न भन्नु मिल्दैन बाबु, राम्रो काम गरे हो उनीहरूले, सुरक्षा गरेका हो सबैलाई।
मिल्दैन। हजुर।
अनि कुदेर आयो डन्ठी लिएर गर्नलाई। म पनि अब अलिक खाना खाएर गएको मान्छे, दिउँसो अलिक गलेको रहेछु, अलिक बिस्तारै बिस्तारै हिँड्दा मैले के भने पुलिसलाई भने तपाईँहरूको काम चाहिँ गर्नुहोस्, तर मलाई हिर्काउनुहुन्छ भने चाहिँ लड्ने गरेको चाहिँ खुस्किने गरेर दिनुहोस् है, है अर्धो घाइते बनाउनु भयो भने चाहिँ तपाईँलाई पनि अप्ठ्यारो, मलाई पनि गाह्रो, हेर्नुहोस् भनिदिएपछि तपाईँ झापाली हो मलाई हँसायो पुलिसहरूले, हेर्नुहोस् ल।
हजुर
ओ उनीहरूको सुरक्षा कामै हो, उनीहरूलाई उ गरे भन्न मिल्दैन बाबु।
हजुर। झापालीका त्यस्ता केही किस्सा छैनन् बा?
हजुर
झापालीका नि त्यस्ता किस्सा केही छैनन्? हुन्छ नि त झापालीको, झापाली भनिसकेपछि त होइन कडा हुन्छन् भन्छन् नि त।
होइन, अब कडा र नरम चाहिँ तपाईँले बुझिहाल्नुभयो, हाम्रो लागि गुरुजी नै बन्नुभएको छ तपाईँले, हो कि ल्याउनु भयो, सोध्नुभयो, यति कुरा मैले भने।
हजुर हजुर
अब होलान् कुरा त अरू के के कुरा पनि होइन छन् होला, फेरि फेरि भेटमा भनौँला ती कुराहरू चाहिँ, अरू म बटुलेर ल्याउँला, ल्याउँछु त अवश्य नै।
हजुर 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 हजुर। होइन, अब काठमाडौँमा त पहिला एक जमानामा त झापालीलाई चाहिँ कोठै दिनु हुँदैन पनि भन्थ्यो नि त।
सही कुरा तपाईँले भन्नुभयो मलाई, सही कुरा। त्यो गङ्गोपुमा बस पार्कमा लमजुङका घिमिरेको घर रहेछ,
हजुर
मसँग मात्रै 50 रुपियाँ पैसा थियो।
हजुर।
अनि त्यति बेला अनि सटर खोज्दै हिँडेँ, भर्खर बजार विस्तार हुँदै रहेछ, त्यहाँभित्र कपडा दोकानको व्यवस्था गर्दै रहेछ। अनि त्यो कपडा दोकान गर्न त मलाई अलिक क्षमता पुगेन, म सानो सटर भेटाएँ भने पान दोकान गर्छु भनेर 53 सालको कुरा हो।
हजुर।
अनि दोकान गर्छु भनेर अनि सटर खोज्दै हिँडेको, यहाँनिर खाली सटर छ, यो घर कसको भनेको घिमिरेको, घरबेटी कहाँ छन्? एउटा होटललाई सोधेँ मैले, माथि हुनुहुन्छ। यो सटर खाली छ, खाली छ, तपाईँ गर्ने हो? गर्ने हो भने मैले त्यो उसलाई अर्धा खाँसीको एकजना अधिकारी, लु त भेट गरेँ, माथि गएर गएँ, हजुर तपाईँको यो कोठा सटर खाली रहेछ, सटर मलाई भाडामा दिनुहुन्छ कि भनेर सोध्न आएँ, के भन्नुहुन्छ, चिनजान त छैन भनेपछि अनि मैले सुनेको थिएँ कता कता तपाईँले भनेको कुरामा मलाई खुसी लाग्यो, झापालीले झापा भन्यो भने कोठै दिँदैन भन्ने खालको, सटर दिँदैन भन्ने खालको सुनेको थिएँ अगाडि नै।
हजुर। हजुर।
कहाँ हो घर तपाईँको भने चाहिँ मैले विराटनगरको घर हो भने। ए विराटनगर हो भने तपाईँ के गर्नुहुन्छ भन्दा हजुर म सानो पसल गर्छु, पान दोकान गर्छु, कस्टमेटिक गर्छु यसो भनेपछि ल तपाईँ भाडा दिन सक्नुहुन्छ? कति भाडा? 7,000। 7,000 दिँदिनँ म। कति दिनुहुन्छ त? 3,000 दिन्छु। खै तपाईँलाई यति डह्रो भएर यो ठाउँमा आएपछि यत्रो यत्रो कुरा गर्न कसैले सिकायो तपाईँलाई? कसले दियो आँट? यही भनेर झापाली उसलाई जस्तो कुरा आयो, झापाकै होला तपाईँको भनौँ, अब तपाईँ हिँड्नुहुन्छ भने म घरमै पुऱ्याउँछु, अब के गर्नु, ल आयो गएको भाडा पनि बरु तिर्छु भनेर भने मैले हाँसो भयो त्यहाँ सबैजना हाँसेँ।
हजुर।
भनेपछि तल आएपछि अनि भोलिपल्ट तिनै अधिकारीले मलाई बोलाए, दिने हेरे आउनुहोस् भने गएपछि उसले दियो भाडा।
हजुर।
अनि मैले त्यहाँ दोकान गर्न थालेँ। त्रिपुरेश्वरमा गएर एकजना मेरो दमकबाट आएको एकजना साथी थियो, त्यसलाई हो मैले त्यहाँनिर सटर लिएँ, यो के के गर्नुपर्छ आएर मिलाइदिए त भने उसले आएर र्याकस्याक लगाउने गर्ने यसो गर्ने सबै जोडिदियो।
हजुर।
अनि त्यहाँबाट खोइ मलाई पैसा पनि दियो अलिकति भने पैसा पनि दियो उसले अलिकति। अनि फर्निचर सर्निचर लगाएर अनि दोकान गर्दै गर्दै त्यहाँ दोकान गर्दै गरेपछि तपाईँको पछाडि गएर अब यहाँ आएँ भिनाजुलाई, त्यसको पैसा त तिर्नु पऱ्यो, पैसा तिरेँ। एउटाले आएर मलाई कह्यो भैया टोपी लाएर गरौँ भने, पान खान नआउने भयो इन्डियनहरू होइन, अब टोपी नलाइकन बसौँ भने भैया भन्छ सबै, भैयाको भैया भने मलाई त त्यस्तो भैया चौधरी बनाउनु थाल्यो।
हजुर।
अब बुवा आमाको पिता पुर्खाको चालचलन कसरी मेट्ने, यसो मनमा गुना गर्ने थालेँ। मनको कुरा है, हेर्नु मनमै राख्नु सोच्नुपर्छ कुरा चाहिँ, ठुलो चाहिँ मनमै हो, आत्मामै।
हजुर हजुर, सोच्नु पर्यो।
आत्मालाई कुराकानी गफ गर्दा जाँदाखेरि होइन टोपी नलाइ व्यापार हो नि, मैले व्यापार गर्नु बसेको छु नि, टोपी खोलेर गर्ने व्यापार। अनि त्यहाँबाट टोपी खोलेर व्यापार गर्न थालेपछि अब पान त मैले झापा दमकमा पान बेचेको मान्छे थिएँ, त्यहाँ मैले 2 रुपियाँ खिली पान बेचेको मान्छे, 35 पैसा खिली पान बेचेको मान्छे, यहाँ आएर 5 रुपियाँ खिली पान बेचेँ।
हजुर। हजुर।
अब एउटा उताको आयो कर्नाटक, तपाईँको राजस्थान कता कताका आए, तिनीहरूले तपाईँको पान हो भाइ साहब पान मिलेंगे, हाँ पान मिलेंगे, हाँ पान बना दो हमरा, दुठो पान दियो। पान बेच्नु थालेको, कितना लेगा पान? 5 रुपियाँ। 5 रुपियाँ कैसे बचाएगा? ये मसला डालो, मेरे मसला सबका मसला बनाना, 50 रुपियाँ लेना, हाँ भनौँ। उसैले मलाई सिकायो, हिन्दीमा बोल्थेँ उसले, मैले पनि उसले हिन्दीमा बोलेर दिएको। तपाईँको यसो त्यो पान खाएर थुकेको ठाउँमा गन्ध आएपछि अरू पनि उसले मलाई मसला दियो, मैले पानको पैसा लिइनँ उसलाई, मैले त्यो कति दाम भने त्यो मसलाको दाम दिएँ मैले उसलाई।
हजुर।
गेस्ट हाउस अब आयो मलाई तिनीहरू लहरै आए, गेस्ट हाउसमा पनि लगिदियो भने गेस्ट हाउसमा लगेँ, अँ अर्धा खासी गेस्ट हाउसमा पुर्याइदिएँ मैले, त्यता उता पुर्याइदिएँ। स्याङ्जा गेस्ट हाउस भन्ने के के थियो बस पार्कमा, गङ्गोपु बस पार्कमा त्यहाँ पुर्याइदिएर त्यो खर्च उनीहरूले दिए खर्च, फेरि मलाई त्यो पुर्याइदियो गरेको दिए खर्च। त्यो अधिकारीले तपाईँले चाहिँ एक हप्ता भइसक्यो खाना चाहिँ खानुहुन्न, के खानुहुन्छ तपाईँ दाजु भन्यो। भाइ म खाना खालि मकै खाएर स्याउ खान्छु, म मकै स्याउ खाँदैछु भनेपछि मकै र स्याउले जीवन बाँच्छ, खाना खानुपर्छ भन्यो। म भाइ खाँदिनँ, होटलमा खाना खाँदिनँ, तिम्रो त्यो माछा मासु सबै त गर्छ कि खाँदैनौ भनेपछि मेरो बुवा आउनुभएको थियो, हेर्नुहोस् मेरो बुवाको चेहरा भनेपछि बुवा चाहिँ अब तपाईँको वैष्णव रहेछन्, मेरो बुवाले बनाएको खाना छ यहाँ, बुवा मैले बनाएको खानु न खानु त्यहाँ खानु, त्यो खाना खाएपछि मलाई निकै आँटी म त आयो, बेग्लै भयो शरीर भएपछि अनि हर आएँ गौशालामा मेरो ज्वाइँ हुनुहुन्थ्यो, फुपूका छोरी ज्वाइँ, त्यहाँ आएपछि लु मलाई अलिकति पैसा दिनुपर्छ ज्वाइँ भने कति भन्यो, 20,000 रुपियाँ पैसा दिनु न भन्नु, मलाई 20,000 रुपियाँ पैसा दिनुभयो।
हजुर।
त्यो तलको त्यो पेरेश्वरको केटालाई बोलाएर उसको पैसा पनि दिएँ। अनि लु यिनीहरू भाँडाकुँडा लुगाफाटा के मलाई उसले किनेर बाइपासमा गएर किनेर ल्याएर, बाइधारामा गएर किनेर ल्याएर सबै त्यो व्यवस्था मिलाएर खाना थालिसकेपछि अनि तिज आयो, तिजमा आएपछि बुढी मान्छेहरूलाई पनि बोलाएँ, झापाबाट आए, त्यो मेरा बहिनी ज्वाइँ बहिनीहरूलाई सबैलाई बोलाएर तिज ती मनाएँ, खिरहरू पकाउन लगाएर है, अनि तपाईँको ढकनेहरू बनाउन लगाएर ठ्याक्क मजाले खुवाएपछि सबैजना खुसी भएर हेर्नुहोस् 53 सालदेखिको अहिलेसम्म यहाँ व्यवसाय चलिरहेको छ। केटाहरूले मेरो दुईजना यहाँ व्यापार छ, दुईजना दमकमै छ व्यापार। हेर्नुहोस् मैले अर्थमा लगाइनँ,
हजुर हजुर, जे होस् जीवन व्यापारमै गयो होइन, व्यापारमै गयो।
व्यापारमा जीवन गयो बाबु।
अब हामी कार्यक्रमको लगभग अन्तिम समयमा आइपुगेका छौँ होइन बुवा। अब आफ्ना छोरा नाति पनातिलाई होइन अब उज्जवल भविष्यको कामना गर्दै सधैँभरि अब यो पछि नाति पनातिले पनि हेऱ्यो भने त्यति बेला उनीहरूलाई दिने आशीर्वाद तपाईँको।
मैले उनीहरूलाई दिने आशीर्वाद नेपालमै जागिर खाइदिउन्, सानोतिनो भयो, नेपालमा थोरै पैसा भए पनि नेपाल आफ्नो बुवा आमासँग कसरी दुःख गरेर हुर्काए आमाले बुवाले कसरी कति परिश्रम गरेका छन्, बुवा आमासँग बसेर हुन्, यति गर्दै हुन्, बाहिर विदेशी नजाउन् भन्ने भावना चाहिँ मेरो छ। मेरो भावनाले मात्र नरोकेर उनीहरूले अब त्यसै पढाएका छन्, धेरै जान्ने भएका छन्, गइदियो भने त्यसमा पनि मैले उनीहरूलाई गाली गर्ने कुरो त आउँदैन बाबु, आशीर्वाद त खुसी साथले आनन्दले दिन्छु। मेरो एउटा नाति अहिले तपाईँको आइटीमा काम गर्छ।
हजुर
आइटीमा काम गर्दा गर्दै हिजो अस्ति तपाईँको पोखरा बस्यो, पोखराबाट उहाँ तपाईँको थाइल्यान्ड गयो, त्यहाँबाट तपाईँको गर्दै गर्दै फेरि दिल्ली गएर बस्यो, दिल्लीमा 3 महिना बस्यो। दिल्लीबाट तपाईँको शिखरनाथ सबै त्यता देहरादुन बस्दै बस्दै गएर उहाँ श्रीलङ्का पनि गयो, श्रीलङ्का पनि बस्यो 1 महिना। श्रीलङ्कामा धेरै गर्मी भएर फेरि दिल्ली घुरेर आयो। आएपछि अनि हिजो अस्ति आएर यहाँ हामी आएपछि यहाँ आयो माइला छोराको छोरो। अहिले त्यो मेरो नाति अहिले उहाँ मलेसिया पुगेको छ फेरि प्लेनमा, प्लेन कति कुदायो कुदायो त्यसले मलेसिया पुग्यो।
हजुर
मलेसियाबाट अहिले फेरि स्विजरल्यान्ड जाने निर्णय भइसकेको छ बुवा मेरो त भनेर सुनाइराखेको छ। अब स्विजरल्यान्ड जाँदैछ।
हजुर, अब के भन्नुहुन्छ त आशीर्वाद दिँदा? अब अन्तिममा हामी कार्यक्रमको अन्तिममा छौँ।
आशीर्वाद त सुख मैले भने बाबु अघि त्यो जुन बाहिर विदेश जान्छन् त्यसलाई राम्रो काममा लागिदिएर उतै घर बनाएर उतै बस्ने आशीर्वाद चाहिँ म दिँदिनँ, दिँदिनँ बाबु, त्यसरी चाहिँ दिँदिनँ।
हजुर हजुर
कमाउने विचार राम्रो लक्ष्य र जाने मान्छेलाई रोक्न पनि हुँदैन बाबु है।
हजुर
अघि भने विद्या हो सबभन्दा सुख दिने चिज विद्या नै हो, त्यसमा रोक्नु हुँदैन। तर भर्सक चाहिँ मेरो चाहिँ नेपालमै बसेर केही गरी खाइदिने भइदिउन् बुवा, हामी गए पनि आउँछ।
हजुर
अब जेठो नाति पनि बाहिर जान्छु भन्छ, त्यहाँ सको ब्याचलर सकेको छ, सकेर बाहिर जान्छु भन्दैछ।
हजुर
गएपछि बुवा हामी बस्दैनौँ आउँछौँ, नभए ठाउँमै हामी आउँछौँ भनेर भनिरहेको छ। खुसीको कुरा, उनीहरूलाई आशीर्वाद धन्यवाद पनि दिन्छु म।
हजुर
सुखी भइदिउन्, रोग व्याध नलागिदियोस्, आनन्दमय जीवन बिताइदियोस्, उनीहरूको बुवा आमालाई सुख आनन्द दिउन्।
सुखी। हजुर।
हामीलाई जस्तै उनीहरूको बुवा आमाले हेरेका छन् भने उनीहरूलाई नातिहरूले पनि उनीहरूको बुवा आमालाई आनन्द बनाइदिउन्।
अब हामी लगभग कार्यक्रमको अन्तिममै चरणमा छौँ। अब यो कार्यक्रममा आउनुभयो होइन, यसरी भेटघाट भयो, मिठो कुराकानी भयो। अब हजुरलाई हेरिरहने जसले हेरिरहनु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई पनि, उहाँहरूलाई नानीहरूलाई सधैँ सुखी भइदिउन्, सधैँ आनन्द आइदियोस्, हाँसी हाँसी उनीहरूको जीवन बितोस्।
हजुर हजुर
ज्वाइँहरू राम्रा ज्वाइँहरू आउन्, विद्वान ज्वाइँहरू आउन्, हो कि बुवा आमालाई उनीहरूले सेवा पुर्याउन सकिदिउन्।
हजुर हजुर
समाजलाई पनि के शान्ति स्वभाव दियोस् समाजलाई पनि। किनभने मैले एक ठाउँ बसेको कसै कसैले बुवा आमालाई गाली गरेको पनि सुने, हो कि बुवा आमाले पनि छोराछोरीलाई गाली गरेको सुने, अपसब्बै बोलेको सुने।
हजुर
त्यस्तो समाज नभइदियोस्, शान्ति भइदियोस्।
हजुर हजुर
राजनीति विषयमा पनि समाजलाई, राजनीतिले पनि समाजलाई शान्ति दिने काम गर्दै हुन्।
हजुर।
बरु परिश्रम गरेर खान्छ नेपालीले। हेर्नुहोस्, पहिला पनि इन्डियामा पनि त गोर्खा सेना लगेको।
एउटा कुरो सोध्न मन लाग्यो क्या बालाई, हजुरलाई नि अहिलेको सरकार कस्तो लाग्छ बालेन शाह?
हजुर होइन, अहिलेको सरकार बाबु यसरी सबै कुरो बुझिहाल्ने बेला भएको छैन बाबु, समय छ अलिकति, उसलाई गाली गरिहाल्ने बेला पनि भएको छैन।
हजुर हजुर
हेर्नुहोस्, अब छोटो समय त भएको छ नि त बाबु, केही समय गरौँला गरौँला भन्दै म आएँ, बिना कामले यसै आयु बिताएँ, न माता पितालाई आनन्द पारेँ, न पुर्खा ऐका सबैलाई तारेँ, हा दे मैले यसै बिताएँ, न जोगी महात्मासँग बस्न पाएँ, न विद्या कमाएँ, न धनै कमाएँ, हा जिन्दगी मैले यसै गुमाएँ भन्ने खालको नभइदियोस् कसैलाई पनि।
हजुर
विद्वान छन्, केही पढेका छन्, गरेका छन्, गरौँला भन्ने भावना लिएका होलान्। कति त अब उच्छृङ्खल पनि होलान्, उच्छृङ्खलहरू नभइदिउन्, शान्ति विचारमा जाइदिउन् उनीहरू पनि, हो कि सबैलाई सुख शान्ति दिने क्षमता मिलोस् अहिलेको आएको वर्तमान सरकारलाई पनि।
हजुर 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 हजुर।
भावना मेरो यस्तै छ बाबु, हेर्नुहोस् है।
अब हामीलाई चाहिँ के भन्नुहुन्छ त? मलाई आशीर्वाद दिनु पर्दा चाहिँ के भन्नुहुन्छ तपाईँ?
तपाईँलाई आशीर्वाद त मैले भनिसकेको छु अघि नै हो कि अकबर र बिरबल भन्ने राजा थिए अरे।
हजुर
अकबर र बिरबललाई भनेछन् जाउँ सिकार खेल्न भनेर लिएर गएछन् है।
हजुर हजुर
सिकार खेल्न जाँदा जाँदा त्यस दिन चाहिँ बिरबलले चाहिँ कुकुर पनि लिएर गएका थिए। कुकुरलाई अलिकति भुसको रोटी पकाएर लगाएर छ। सिकार खेल्न जाँदा जाँदै गर्दाखेरि जङ्गलमा तपाईँको त्यस दिन शिकार भेटाएनछन् अकबर र बिरबलले।
हजुर।
लामो त लामो छ तर छोटकरी छुट्याएर भन्छु है, छुट्या।
लामै भन्नु न केही छैन।
अनि जाँदै गर्दाखेरि अनि बिचमा एउटा सुनको मृग निक्लेछ।
हजुर। हजुर।
सुनको मृग निक्लेपछि अब राजाहरू शिकार खेल्न सिपारू, बिरबल त तपाईँको हिन्दू धर्म थिए, अकबर थिए, उता मुस्लिम थिए राजा चाहिँ।
हजुर। मुस्लिम थिए। हजुर।
अनि बिरबल त अब तपाईँको त्यो मार्नुहुन्छ भन्ने भावनामा थिएन बिरबल त। अनि राजाले अकबरले खेद्दै जाँदाखेरि चाहिँ मृग, सुनको मृग देखेपछि चाहिँ खेद्दै गएर हान्दाखेरि चाहिँ सुनको मृग त पानीमा पसो भागी गयो।
हजुर।
अकबरलाई चाहिँ खुट्टो ठोकेर अम्लो फुटेछ।
हजुर।
अम्लो फुटेपछि बिरबल हेर मेरो अम्लो फुट्यो यस्तो भयो त के गर्नु, हिन्दीबाट भनिन नेपालीबाट भने हाम्रो नेपाल हो, नेपाली बोल्नुपर्छ, हिन्दी पनि आउँछ।
नेपालीबाट। हजुर। हजुर। आउँछ। हजुर।
अम्लो फुटेछ।
हजुर।
अम्लो फुटेपछि बिरबल मेरो अम्लो यस्तो घायल यस्तो भयो त भनेपछि जो करे भगवान् भला करे, भगवान् भला करे भनेपछि ए मेरो अम्लो फुटेर घायल घाउ भइरहेको छ, भला करे भगवान् भला करे।
हजुर।
आजदेखि रेस्टिकेट मन्त्रीबाट रेस्टिकेट निक्लेपछि बिरबल माने, अब एकदम मान्ने मान्छे थिए, ऊ आफू घरतिर लागे गए, त्यहीँबाट फर्किहाले।
हजुर।
गर्दा गर्दै अकबर चाहिँ अब छक्क परे। अब फेरि अलिक तल गएको त तपाईँको फेरि अर्को सुनको मृग दुई तिनवटा निक्लेपछि त्यसलाई खेद्दै जाँदाखेरि त उताबाट राक्षसको दुधहरू आउँदै रहेछ।
हजुर।
त्यो मृग चाहिँ त्यो राक्षसको दुध भएर हट निक्लेपछि चाहिँ अकबरलाई पक्रेछन्।
हजुर।
पक्रेर लिएर गए। भोलिपल्ट त अब त्यो राक्षसले चाहिँ राक्षसको दरबारमा पुर्याए।
हजुर।
त्यो जङ्गलमा राक्षसको दरबार रहेछ। भोलिपल्ट मान्छेको बलि दिनुपर्ने दिन रहेछ। बलि दिनु भनेर राक्षसलाई अनि त्यहाँबाट पुजारीलाई हराए, अरे पुजारी यसको बलि दियो भनेर भनेपछि पुजारीले हेरेर सबै थोक, अर्को त समाउने हुन्छ नि त एउटा, त्यो समाउने त्यसको केही घाउ साउ केही घाउ छ कि हेर त्यहाँ भनेर भनेपछि अम्लो फुटेको छ त घायल पूजा नै चलेगा, छोड्दो उसका बलि नै लगेगा, छोडिदियो।
हजुर।
छोडिदिएपछि अब अकबरले सम्झ भएन पूजा त, जो करे भगवान् भला करे, बिरबलले सही कुरा भने छ, धर्म त यही चाहिँ मान्नुपर्ने छ, हिन्दू धर्म ठिक भने छ भनेर अकबरले फेरि बिरबललाई बोलाएर मन्त्रीमा जोइन गरे।
हजुर।
हेर्नु मन्त्रीमा जोइन गरेपछि अब अर्को दिन यस्तै उस्तै जाँदाखेरि तपाईँको एक दिन अब बिरबललाई पठाएछन् अकबरले, अकबर बिरबल तिमी गएर त्यो हिमालको नदीमा 7 दिन 7 रात आहालमा बस्न सक्छ, जो मान्छे बस्न सक्छ त्यसलाई म आधी राज्य दिन्छु, कोही भेटाउँछौ भने लिएर आऊ भनेपछि गयो उसले खोज्न।
हजुर।
खोज्दा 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 गएर त्यो 3 दिनमा एउटा लोभी बाहुन भेटाएछन्। अरे बाहुन लोभी हुन्छ है, लोभी बाहुन भेटाएर लोभी बाहुनलाई लिएर आएछन्।
हजुर। बाहुन लबी। हजुर।
लिएर आएपछि अनि तपाईँ यसरी 7 दिन 7 रात तपाईँको त्यो हिमालको पोखरीमा सुतेपछि बसेपछि तपाईँले आधी राज्य पाउन सक्नुहुन्छ? सक्छु। बाहुन लोभ गरेछ, गएर पोखरीमा बसे बाहुन, बसे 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 7 दिन 7 रात बसिसकेपछि के मन्त्र थियो त उसो भने जपेर बस्यो।
हजुर।
अनि बस 7 दिन 7 बस्यो। बिरबल त्यो बस्यो 7 दिन 7 रात पुग्यो पुग्यो हजुर मसु लिएर आऊ त्यसलाई। लिएर गएपछि तपाईँ 7 दिन बस्यो, 7 दिन 7 रात बस्यो, बसेँ हजुर। के को इसाराले बस्यो, के को सहारा हेरेर बस्यो तिमी 7 दिन 7 रात? माथि तपाईँको जुन घाम हेरेँ, हिमालको घाम हेरेँ मैले, उता हेरेँ, ताराहरू हेरेँ, आकाशका ताराहरू, ए यो त बडा घाम हेरेर घाम तापेर बसेको छ, त्यो हुँदै पाउँदैन राज्य ल भनेर दिएन छ अकबरले।
हजुर।
अकबरले त्यसो थिए बिरबलको पालो चाहिँ गएछ र तपाईँ एउटा हन्डी झुन्डाएको छैन, बाँसको लिङ्गो गाडेर बाँसको लिङ्गोमा माथि एउटा हन्डी झुन्डाएको छैन, गाग्रो हन्डी, तलबाट सुई सुई एउटा झुम्रो डढाएर तल भुइँमा राखेर चाहिँ बसेछन्। मन्त्रीमण्डलको बैठकै अब शून्य भइसक्यो, छैन मन्त्री आउँदैन, प्रधानमन्त्री जस्तो मान्छे छैन त। अब भएपछि अकबरले जाऊ त्यो बिरबल कहाँ छ लिएर आऊ भन्दाखेरि त खोज्न गयो सेनाहरू जाँदाखेरि अकबर त बसिरहेछ। अनि उहाँ मन्दिर बोलाएको राजाले जानु अरे मन्त्रीज्यू, कसले भन्यो? अकबर राजाले, पठाइदिनु राजालाई। राजा आयो, फेरि दुई तिनवटा त्यस्तो धुप बालेर माथि लगाएर डोरी चाहिँ तल झारेको छ हन्डीबाट, बाँसको लिङ्गमा हन्डी झुन्डाएको छ माथि। ए बिरबल तिमी किन यहाँ बसिरहेको? म बैठक सुन्ने भइरहेको छु, जानु पर्दैन? हजुर महाराज मेरो खिचडी पाकेपछि जान्छु म, खिचडी पाक्दैछ। अरे यस्तो सानो लागेर यस्तो झुम्रो सानो बालेर माथि खिचडी पाक्छ, ल ठुवा कहीँका त्यस्तो पनि हुन्छ तिमी भनेर भने हजुर त्यो जुन र घाम तारा हेरेर चाहिँ एकजना ब्राह्मण 7 दिन 7 रात पोखरीमा बसेर कसरी जुन घाम हेरेर उसले घाम तापो आगो तापो उसले कसरी पाक्दैन खिचडी, मेरो खिचडी पाक्छ भनेपछि बिरबल अकबर हारेछन् बिरबलसँग र बोलाउनु दिन्छु भनेर दिएपछि
यस्ता हजुर।
अकबरलाई दिएछन्। अरे त्यो आउला आदि राज्य हेर्नुहोस्, कुरो चाहिँ अरू पनि छ तर आज यसमै टुङ्ग्यौँ होला।
ल हजुर।
तपाईँलाई पनि विद्वान भनेको पनि त्यस्तो हुन्छ, तपाईँले सोधिदिनु भयो, बडा खुसीको कुरा। तपाईँ जीवन सधैँ सुन्दरमय बनिदियोस्, हो कि हो कि 105 वर्षसम्म तपाईँको यस्तो सुन्दर जीवन सबैले हेर्न पाऊँ।
हजुर हजुर।
हामी सबै यो बुढापाकाहरूको आशीर्वाद मिलोस्, सुखी जीवन बुढापाकाहरूलाई यसरी बोलाएर राम्रा कुराहरू सोधिदिनु भयो, विगतमा बितेका कुराहरूलाई इतिहासलाई सोधिदिनु भयो। यस्तो युवा शक्ति पनि यस्तो राम्रो विचारहरू है, बडा राम्रो।
हजुर हजुर। ल समय दिनुभयो, मिठा कुराहरू गर्नुभयो। अब अझै धेरै कुराहरू थिए, कति कुराहरू अब बाले भन्नु पनि भएन र बालाई धेरै धेरै धन्यवाद भन्दै जसले पनि हामीलाई यतिन्जेलसम्म हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई विशेष विशेष आभार व्यक्त गर्दै आजको यो मिठा कुरा बाबा आमासँग कार्यक्रमलाई यहीँ विश्राम गर्न चाहन्छु।
मेरो पनि धेरै धेरै धन्यवाद छ तपाईँलाई।
हवस् त।